गरेँ, म आफ्नो प्रेजेन्टेसन चाहिँ स्टार्ट गरेँ। मलाई एकैछिन टाइम दिनु होला, म यो तपाईँको चाहिँ उ गरिहालेँ, तपाईँको चाहिँ सेटअप मिलाइहालेँ, स्लाइड सो फ्रम बिगिनिङ। ओके, एकैछिन यहाँ सेट मिलाउँ। के हो? To provide information about assistance of engineer class for Koshi र अल प्रदेश, हैन, अब्जेक्टिभ क्लासको बारेमा हामी जानकारीहरू चाहिँ आज दिइरहेछौँ, हैन, एसिस्टेन्स अफ इन्जिनियर। ओके, यो स्लाइड चाहिँ अन्तिमसम्म हेरिदिन चाहिँ म यहाँहरूलाई अनुरोध गरेँ। अन्तिमसम्म हेर्नुभयो भने यहाँहरूले चाहिँ के पाउनुहुन्छ भनेपछि बम्पर डिस्काउन्ट अफर पाउनुहुन्छ। जो चाहिँ फाइनल स्लाइडसम्म बस्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एउटा बम्पर चाहिँ डिस्काउन्ट चाहिँ दिन्छौँ अथवा डिल दिन्छौँ, होइन, त्यही भएर चाहिँ बसिदिनु होला। अब यो कुन इन्स्टिट्युट हो, कुन इन्स्टिट्युटले यो अर्गनाइज गरिरहेछ भन्ने कुरामा चाहिँ हाम्रो इन्स्टिट्युटको नाम चाहिँ Nikhil multi services private limited हो। हामीले चाहिँ लोक सेवाको क्लासेसहरू जस्तो खापासटी, सब engineer, assistant sub engineer, नासु खरदार र एनइए प्रिपरेसन क्लासहरू हामीले चलाइरहेछौँ, होइन। हाम्रो धेरै स्टुडेन्टहरू चाहिँ लोकसेवा पास गरेर विभिन्न सरकारी संस्थाहरूमा, सङ्घ संस्थाहरूमा चाहिँ काम गरिराख्नु भएको छ। हामीले चाहिँ डिफ्रेन्ट तालिम्सहरू पनि प्रोभाइड गर्छौँ, जस्तो अब तपाईँको Jigme Dorje Wangchuck national referral hospital भुटानको चाहिँ ठुलो हस्पिटलको चाहिँ हामीले ट्रेनिङ टेक्निसियनहरूलाई चाहिँ हामीले ट्रेनिङहरू गऱ्यौँ इलेक्ट्रिकल प्लम्बिङहरूमा। र हामी यहाँहरूलाई एउटा जानकारी के गरेर दिन चाहन्छु भने हाम्रो स्टुडेन्टहरू जसले चाहिँ पास गर्छ, जसले चाहिँ हाम्रो चाहिँ एक क्लास लिएर लोकसेवाका अब्जेक्टिभ सब्जेक्टिभ क्लास पास गर्नुहुन्छ, उहाँहरूलाई इन्टरभ्यू चाहिँ दिनुपर्ने हुन्छ। इन्टरभ्यू राउन्डमा पुग्यो भने उहाँहरूलाई हामीले free of cost interview preparation class चाहिँ हामीले दिने गर्छौँ। त्यो चाहिँ म जानकारी दिन चाहेँ। यी चाहिँ सबै साथीहरू चाहिँ हाम्रो खापासटी र एसिस्टेन्ट सब-इन्जिनियर पास गरेका स्टुडेन्टहरू हुन् हाम्रो। त्यो पनि जानकारी म यहाँहरूलाई दिन चाहेँ। अब अहिले त अब तपाईँहरू हामीसँग जोडिराख्नु भएको छ, पहिलोचोटि हाम्रो चाहिँ भेटघाट भइरहेछ, होइन। तर अब हाम्रो यो परिचय भएर तपाईँ स्टुडेन्ट बन्नुभयो, तपाईँलाई ठिक लाग्यो, यो यहाँ लिँदाखेरि चाहिँ मैले उपयुक्त चाहिँ बेनिफिट पाउँछु, मैले जुन चाहिँ एम लिएको छु त्यो चाहिँ पूर्ण हुन्छ जस्तो लाग्छ भने यहाँहरूलाई चाहिँ हामीले हाम्रो स्टुडेन्ट भए बापत हामीले नेक्स्ट क्लासहरू लिँदाखेरि चाहिँ हामी राम्रो डिस्काउन्टहरू चाहिँ प्रोभाइड गर्नेछौँ। हामी चाहिँ निखिल मल्टी सर्भिसेस चाहिँ हामी ट्रेनिङ मात्रै दिँदैनौँ, कोचिङ मात्रै दिँदैनौँ, हामी चाहिँ पब्लिसर पनि हौँ बुक्सको लागि। प्राविधिक सम्झिनी भनेको एकदम मार्केटमा चलेको खापासटीको किताबको चाहिँ हामी पब्लिसर हौँ र प्लम्बिङ ज्ञान भनेर चाहिँ एउटा प्राविधिक प्लम्बरको किताब छ, त्यसको पनि हामी चाहिँ के अरे पब्लिसर हौँ, डिस्ट्रिब्युटर हौँ र हाम्रो ट्रेनरहरू नै चाहिँ राइटरहरू नै हाम्रो ट्रेनर पनि हुनुहुन्छ। यो प्राविधिक सम्झिनी भयो, त्यस्तै गरेर यो चाहिँ प्लम्बिङ ज्ञान भयो। यहाँहरूलाई कुनै पनि बेला कुनै क्वेसनहरू छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। अब अर्को चाहिँ हाम्रो यो एसिस्टेन्स अफ इन्जिनियरको किताब चाहिँ पब्लिस गर्ने तर्खरमा पनि हामी लागिरहेछौँ र यो छिटो नै हाम्रो आइहाल्छ बुक पनि एसिस्टेन्स अफ इन्जिनियरको लागि। रिगार्डिङ मी, अब मेरो बारेमा कुरा गर्दाखेरि चाहिँ अब बोलिरहेको छु, को मान्छेले बोल्यो जस्तो यहाँहरूलाई फिल होला, होइन। मेरो बारेमा कुरा गर्दाखेरि मेरो नाम चाहिँ नारायण प्रधान हो। म चाहिँ ओरिजिनली फलेवास पर्वत जिल्लादेखि बिलङ गर्छु, गण्डकी अञ्चल, गण्डकी चाहिँ प्रदेश भनौँ न। करेन्टली म चाहिँ सीतापाइला काठमाडौँमा बस्छु, मेरो घर छ। र मैले मेरो ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ मैले बी मेकानिकल एनआइटी सिलचर इन्डियाबाट 1992मा पास आउट गरेँ। म चाहिँ नेपालमा, युएसएमा, कतारमा चाहिँ काम गरेर 24 इयर्स जति र लास्ट 18 इयर्सदेखि चाहिँ म एनएमएसपिएल भन्ने संस्था चलाइरहेको छु, Nikhil multi services private limited भनेर संस्था चलाइरहेको छु। म चाहिँ ओनर पनि हो एनएमएसपिएलको र साथै साथ म चाहिँ एनएलपी र माइन्ड पावरको ट्रेनर पनि हो।
यहाँहरूलाई चाहिँ के छ भने यहाँहरूलाई अब लोकसेवा प्रिपरेसन कसरी गर्ने, कसरी नाम निकाल्ने भन्ने धेरै ठुलो चाहिँ के अरे आश लिएर विभिन्न ठाउँमा चाहिँ विभिन्न विभिन्न सेसनहरू एटेन्ड गरिराख्नु भयो होला। त्यस्तै गरेर हाम्रो सेसन पनि यहाँहरूले एटेन्ड गर्नुभयो होला। अब लोकसेवा पास गर्नको लागि सब्जेक्ट म्याटर मात्रै चाहिन्न, हाम्रो एउटा चाहिँ माइन्डसेट पनि चाहिन्छ होइन। त्यसको विषयमा चाहिँ हामी यहाँहरूलाई रेगुलर सेसनहरू पनि दिनेछौँ, जसको हेल्पबाट यहाँहरूलाई चाहिँ पास गर्नको लागि सजिलो हुन्छ जस्तो मलाई लाग्छ। म यसको विषयमा अलिक पछि कुरा गरौँला। अर्को कुरा म यहाँहरूलाई के भन्न चाहन्छु र अब यहाँहरूलाई थाहा नै छ होला, लोकसेवा चाहिँ धेरै नै कम्पिटेटिभ एक्जाम हो, एकदम one of the most competitive exam हो, एकदम नै प्रतिस्पर्धा बढी भएको एक्जाम हो। अब यसमा चाहिँ कस्तो हुन्छ भने एप्लिकेन्ट भोल्युम धेरै हाई हुन्छ, धेरै मान्छेहरूले एप्लाई गर्छन्, सिट चाहिँ कम हुन्छ। एराउन्ड 40,000, नेपालको कन्टेक्समा 40,000 प्लस क्यान्डिडेटहरूले चाहिँ लोकसेवाको लागि एप्लाई गर्छन् विभिन्न फ्याकल्टीमा, भनौँ न इन्जिनियरिङ, प्रशासन, मेडिकल, सबै फ्याकल्टीमा कुरा गर्दा 40,000 भन्दा बढी मान्छेहरूले चाहिँ एप्लाई गर्छ। र त्यस्तै गरेर टेक्निकल रोल्सहरू जुन छ हाम्रो असिस्टेन्ट सब इन्जिनियर, सब-इन्जिनियर सिभिलको कुराहरू जुन छ त्यो चाहिँ हाइली नै कम्पिटेटिभ छ। कम्पिटेटिभ भ्याकेन्सी रेसियोको बारेमा हामी कति चाहिँ भ्याकेन्सी र एप्लिकेन्ट रेसियो हुन्छ भन्ने कुरा हामीले गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भने सरदर 1:10 अथवा 1:20 को रेसियोमा भ्याकेन्सी आउँछ। भनेपछि एउटा सिटको लागि 20 जना मान्छेले चाहिँ एप्लाई गरिराखेको हुन्छ टेक्निकल पोजिसन्सको लागि, जस्तो एसिस्टेन्ट सब-इन्जिनियर, खापासटे अथवा चाहिँ सब इन्जिनियरहरूको लागि, लेभल 7 को लागि, त्यसको लागि पनि। अब सक्सेस रेट चाहिँ के छ भने धेरै नै कम छ, ओन्ली 5 to 10%। यहाँ कुनै कुनै केसमा त as low as 3 to 5% पनि हुन्छ। भनेपछि यसले तपाईँलाई के देखाउँछ भनेपछि कम्पिटिसन चाहिँ धेरै आइछ, तर यसको अर्थ यो होइन कि तपाईँले नाम निकाल्न सक्नुहुन्न, ट्र्याक गर्न सक्नुहुन्न भन्ने कुराहरू चाहिँ तपाईँले सोच्न भएन होइन। अब पास रेट र ट्रेन्ड हेऱ्यो भने चाहिँ ओभरअल चाहिँ पास रेट चाहिँ हाम्रो कतिसम्म 3 to 7% छ। र स्पेसल चाहिँ रोल्समा जस्तो सब-इन्जिनियर सिभिल अथवा एसिस्टेन्ट सब इन्जिनियरको पास रेटमा हेर्दाखेरि चाहिँ धेरै नै कम छ, 3 देखि 5% मात्रै छ। भनेपछि टेक्निकल सब्जेक्टमा कम्पिटिसन धेरै नै हाई छ भन्ने कुराहरू हामी यसबाट बुझ्न सक्छौँ। अब हरेक वर्ष चाहिँ के हुन्छ भने कम्पिटिसन अझै बढिरहेको छ। 15 देखि 20% को रेटमा चाहिँ तपाईँको इयरली क्यान्डिडेटको ग्रोथहरू चाहिँ बढिरहेछ, बढी चाहिँ प्रडक्सन भएर स्कुल कलेजबाट निक्लिएर अनि त्यसपछि त्यो कम्पिटिसनमा चाहिँ इन्भल्भ भइरहेको। त्यही भएर यहाँहरूलाई सक्दो चाहिँ जति छिटो यहाँहरूले पास गर्नुभयो उति चाहिँ यहाँहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ। त्यही भएर तपाईँहरू चाहिँ एकदम नै सबै चिज कसेर चाहिँ लाग्न पर्यो यो नाम निकाल्नको लागि, कोशी प्रदेश र आउँदो जुन चाहिँ अरू प्रदेशहरूमा भ्याकेन्सी आउँछ त्यसको लागि चाहिँ। अब लास्ट 5 वर्षको कुरा गर्दाखेरि चाहिँ एकदम नै कम्पिटिसन चाहिँ बढेको छ। अब यो कुरा गर्दै जाँदाखेरि चाहिँ यहाँहरू डराउनु पर्दैन, यहाँहरू अब चाहिँ एउटा हाम्रो इन्स्टिट्युटसँग जोडिन ट्राई गरिराख्नु भएको छ। त्यसमा चाहिँ हामी यहाँहरूलाई यो सबै कम्पिटिसनबाट कसरी चाहिँ हामी चाहिँ यहाँहरूलाई सक्सेसफुल बनाउन सक्छौँ अथवा यो कम्पिटिसनमा अरूभन्दा यहाँहरूलाई चाहिँ कसरी हामी सक्सेस रेट बढाउन सक्छौँ भन्ने कुरामा हामीले के गर्छौँ भने टार्गेटेड स्ट्रेटेजी लिन्छौँ। हामीले के गर्छौँ भने एउटा चाहिँ कस्तो एउटा स्ट्रक्चर के अरे एउटा चाहिँ स्टडी गरेको थियो, स्टडीमा के देखाएको थियो भने कोचिङ लियो भने तपाईँ राम्रो इन्स्टिट्युटबाट कोचिङ मेरै इन्स्टिट्युटबाट लिनुपर्छ भन्ने जरुरी छैन, यहाँहरूलाई जुन राम्रो लाग्छ त्यहाँबाट लिन सक्नुहुन्छ। कोचिङ लियो भने तपाईँको एराउन्ड 20 to 30% score boost हुन्छ कम्पेयर टु सेल्फ स्टडीमा। मैले यो भन्दिनँ कि सेल्फ स्टडी चाहिँ गऱ्यो भने नाम निस्किन्न, कोचिङ गऱ्यो भने मात्रै नाम निस्किन्न भन्ने कुरा म भन्दिनँ, किनभने मान्छेमा धेरै कुरा डिपेन्ड गर्छ। यदि कुनै मान्छेमा धेरै नै इन्ट्रेस्ट छ, धेरै नै उसको माइन्डसेट एकदम नै करेक्ट माइन्डसेट बनाएर बसेको छ, ऊ चाहिँ एकदम नै डेडिकेटेड छन् भन्ने त्यो मान्छेले सेल्फ स्टडी गरेर पनि नाम निकाल्न सक्छ, तर त्यस्तो मान्छे धेरै कम हुन्छ। त्यो भएको हुनाले यहाँहरू कुनै कोचिङ सेन्टरसँग जोडिँदाखेरि चाहिँ यहाँहरूको पर्फर्मेन्स स्कोर चाहिँ तपाईँको एराउन्ड 20 देखि 30% बढ्छ। कोचिङ गरेका स्टुडेन्टले Around 2 to 3 times self study गरेका मान्छेहरूभन्दा बढी इफेक्टिभ आउटपुट दिन्छ। अब हाम्रो चाहिँ जुन कोर्स छ त्यस कोर्सले के गर्छ भने फोकस एरिया कहाँ कहाँ छ त्यहाँ चाहिँ हामी कन्सन्ट्रेट गर्छौँ। हाम्रो प्रिपरेसन स्ट्रेटेजिक हुन्छ, स्ट्रेटेजिक प्रिपरेसन गराउँछौँ होइन। जस्तो कम्प्रिहेन्सिभ सिलेबस कभरेज हुन्छ। अब टेक्निकल सब्जेक्टलाई हामी ब्यालेन्स गरेर पढाउँछौँ। सिविल इन्जिनियरिङ fundamental, general awareness र रिजनिङहरू। जस्तो अब कोसीमा चाहिँ तपाईँको पार्ट सी छ, त्यसको विषयमा हामी स्पेसल कोचिङ दिन्छौँ। ती सबै कुराहरू म भन्न चाहेँ। हामीले कुनै पनि टपिकलाई छोड्दैनौँ, सबै टपिकलाई कभर अप गरेर, सो that अब हामीले यहाँ त कम्पिटिसन धेरै हाई भइराखेको हुन्छ, कुनै एउटा पार्टमा हामी अलिक विक भइदियो भने हाम्रो ओभरअल रिजल्ट चाहिँ आउँदैन। त्यही भएर हामी हरेक पार्टमा त्यही नै फोकस अथवा त्यही नै चाहिँ एनर्जीको साथ हामी त्यसलाई चाहिँ एक्जिक्युट गर्नुपर्छ अथवा पढाउनुपर्छ। त्यस्तै गरेर हामी रेगुलर मोक टेस्टहरू गराउँछौँ। एक्जाम प्याटर्न कस्तो छ त्यसलाई चाहिँ हामीले हेर्छौँ, हेरेर त्यसलाई चाहिँ टाइम म्यानेज गरेर त्यो 45 मिनट्सभित्र अब्जेक्टिभको केसमा चाहिँ 45 मिनट्सभित्र कसरी चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कम्प्लिट गर्न सक्छौँ, कस्तो स्ट्रेटेजी अप्नाउनु पर्छ भन्ने कुराहरू हामी सिकाउँछौँ र प्र्याक्टिस पनि गराउँछौँ। त्यो कसरी प्र्याक्टिस गराउँछौँ भनेपछि हामीले अनलाइन मार्फत अथवा चाहिँ फिजिकल मार्फत यहाँलाई जुन सुविधा च्यानल सुविधाजनक लाग्छ त्यस मार्फत यहाँहरूलाई चाहिँ रेगुलर टेस्टहरू हामी दिन्छौँ। त्यो रेगुलर टेस्ट दिएपछि के हुन्छ भने मान्छेहरूलाई चाहिँ अब त्यो प्याटर्नमा ढल्छ, मतलब उसलाई अब प्रब्लमहरू आइरहेको थाहा हुन्छ अनि उसले चाहिँ त्यसमा मास्टरी गर्न सक्छ। रियल टेस्ट जसरी लिन्छौँ त्यसरी नै हामीले प्र्याक्टिस गराउँछौँ। एकछिन। अनि अर्को चाहिँ हाम्रो एउटा पार्ट के छ भने पर्सनलाइज फिडब्याक दिन्छौँ। जस्तो अब हरेक स्टुडेन्टको डिफ्रेन्ट डिफ्रेन्ट विक एरियाजहरू होला, कसैको चाहिँ सर्वेमा राम्रो होला, कसैको चाहिँ तपाईँको बिल्डिङ मेटेरियल्समा कमजोरी होला। भनेपछि उहाँहरूको विक एरिया कहाँ छ कुन स्टुडेन्टको, त्यो चाहिँ हामीले आइडेन्टिफाई गरेर त्यसको लागि चाहिँ टेलर्ड इम्प्रुभमेन्ट प्लान्सहरू हामी बनाउँछौँ। त्यसलाई चाहिँ कसरी हामीले इम्प्रुभ गर्न सक्छौँ त्यो चाहिँ हामीले बनाउने गर्छौँ र त्यही अनुसारले हामी जान्छौँ। हाम्रो ठुलो साइज चाहिँ हामी राख्दैनौँ, हामी अब 100 जना 200 जना चाहिँ पढाउँदैनौँ, हाम्रो म्याक्सिमम् 20 जना 30 जना मात्रै राख्छौँ। 20-30 जनामा तपाईँको उहाँहरूलाई हामीले जति सक्छौँ हामीले फुल सपोर्ट गरेर कोचिङ गरेर लिएर जाने, ठिक छ। अर्को कुरामा के भन्न चाहिँ हामी धेरै अहिले चाहिँ साथीहरू हुनुहुन्छ जो चाहिँ जोडिनु पनि भएको छ होला हाम्रो यहाँ चाहिँ के अरे क्लासमा पुरानो स्टुडेन्टहरू पनि हुनुहुन्छ। यो उहाँहरूलाई बढी थाहा छ, उहाँहरूले लिइसकेको हुनाले उहाँहरूलाई धेरै कुराहरू थाहा हुन्छ। अब अर्को चाहिँ विकनेसेसहरू के छ त्यसलाई स्ट्रेन्थमा कन्भर्ट गर्ने। अब तपाईँको हरेक मान्छे त स्टुडेन्ट त तपाईँको एकदम स्ट्रेन्थफुल त हुँदैन, 100% त हुँदैन। अब उहाँहरूको विक पोइन्ट के छ त्यो चाहिँ आइडेन्टिफाई गर्ने, त्यसलाई चाहिँ हामीले चाहिँ पोलिस गर्ने, त्यसलाई चाहिँ इम्प्रुभ गर्ने र त्यो विकनेसलाई स्ट्रेन्थमा कन्भर्जन गर्ने चाहिँ हाम्रो उद्देश्य हुन्छ। जस्तो मार्किङको केसमा चाहिँ अब जस्तो अहिले चाहिँ तपाईँको फर्स्ट टेस्ट दिँदाखेरि 70 आयो भने नेक्स्ट टेस्टमा 80 कसरी गराउने, 90 गराउने, त्यसरी बिस्तारै बिस्तारै त्यो लेभलसम्म, कम्पिटेटिभ लेभलसम्म 95 95सम्म लिएर आउने हाम्रो चाहिँ उद्देश्य हो। अब कन्क्लुजन के छ भने इन्टेन्स कम्पिटिसन त धेरै हाई छ। लोकसेवाको चाहिँ जागिर लोकसेवाबाट पास गर्ने भनेको एउटा ठुलो एचिभमेन्ट हो। अब कम्पिटिसन हाई छँदैछ। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भनेपछि फोकस स्ट्रेटेजी डेभलप गर्छौँ जसले चाहिँ सक्सेस दिन्छ। त्यो चाहिँ हाम्रो उद्देश्य हुन्छ। हाम्रो स्ट्रेटेजी नै हाम्रो लागि इम्पोर्टेन्ट। त्यही भएर हाम्रो यो इन्स्टिट्युटको एसिस्टेन्ट सब-इन्जिनियर क्लास जुन यहाँ गर्न आउनुहुन्छ त्यसमा यहाँहरूले खालि पढ्नको मात्रै आउने होइन, यहाँहरूलाई त्यो स्ट्रेटेजी ओभरअलमा स्ट्रेटेजी कस्तो हुन्छ, कुन स्ट्रेटेजी हामीले प्रयोग गर्ने, त्यो किन प्रयोग गर्ने, यहाँहरूलाई हामीले कन्भिन्स गरेर अनि त्यसपछि हामी त्यतातिर लिएर जान्छौँ। सो that यहाँहरूले चाहिँ जुन सपना बोकेर आएको हुनुहुन्छ कि लोकसेवामा पास गर्ने, त्यो चाहिँ एचिभ होस्। म अर्को कुरा के भन्न चाहेँ भने अब सबै चिज इन्स्टिट्युटले गर्न पनि सक्दैन, कुनै पनि इन्स्टिट्युटले सक्दैन। धेरै कुराहरू चाहिँ यहाँहरूको माथि डिपेन्ड गर्छ। यदि यहाँहरूमा त्यो एनर्जी र डिटर्मिनेसन छ भने हामी यहाँहरूलाई च्यानल अप गरेर लिएर जान सक्छौँ, होइन? र हाम्रो स्ट्रेन्थ र यहाँहरूको स्ट्रेन्थ हामी कम्बाइन गरेर तपाईँको गोल एचिभ गरेर हाम्रो गोल एचिभ गर्ने वातावरण सिर्जना गर्नको लागि चाहिँ हामी कुनै पनि कसर कमी राख्दैनौँ। त्यो चाहिँ म जानकारी दिन चाहेँ।
अब कसरी यो एचिभ गर्ने, यो सक्सेसफुल हुने कुरामा चाहिँ कस्तो के छ भने फर्स्ट पोइन्ट चाहिँ 100% सिलेबस मास्टरी। सिलेबसमा चाहिँ हामी एकदम हरेक सिलेबसको हरेक पोइन्टलाई हामीले चाहिँ मध्यनजर गरेर स्टडी गरेर त्यो सबै पोइन्टमा कुनै पनि विक पोइन्ट हामी छोड्दैनौँ, सबैमा स्ट्रेन्थफुल बनाउँछौँ। दोस्रो चाहिँ real exam practice, mock test, maximum mock test दिने, जसले चाहिँ तपाईँको कन्फिडेन्सलाई बिल्डअप गर्छ र तपाईँ सक्सेसफुल बन्न सक्नुहुन्छ। त्यस्तै गरेर एक्सपर्ट कोचिङ, अघि मैले भनिहालेँ 2 देखि 3 टाइम्स मोर हायर पास रेटहरू हुन्छ, त्यो मेथोडोलोजीलाई हामीले प्रयोग गरेर यहाँहरूलाई चाहिँ कोचिङ प्रोभाइड गर्छौँ। अब जुन चाहिँ एउटा हाम्रो अघिको च्यालेन्ज थियो 1:20 रेसियोमा चाहिँ एउटा चाहिँ सिटको लागि 20वटा मान्छेसँग कम्पिटिसन गर्न पर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले स्मार्ट प्रिपरेसनको मार्फत चाहिँ ओभरटेक गरेर तपाईँको त्यो वान मान्छे 1 आउट अफ 20 बनाउनको लागि चाहिँ हामी वर्कआउट गर्छौँ। अब अर्को चाहिँ एनएमएचपीएल लोकसेवा प्रिपरेसन क्लास किन लिने भन्ने कुरा अलिअलि त मैले भने, तर यसलाई अलिकति छोटकरीमा हामी भन्दाखेरि चाहिँ हामीसँग के हुन्छ भने हामीले चाहिँ एडिक्वेट र अपडेटेड स्टडी मेटेरियल्स यहाँलाई प्रोभाइड गर्छौँ। हाम्रो हरेक ब्याचमा जुन नोट्सहरू आउँछ त्यो लास्ट ब्याचको जस्तो कपी गरेको हुँदैन, हामी त्यसलाई अपडेट गर्छौँ र एडिक्वेट जति चाहिन्छ त्यति नै हामीले नोट्सहरू यहाँ दिन्छौँ अथवा त्योभन्दा बढी नै हामी दिन्छौँ। र यो चाहिँ नोट्सहरू र स्टडी मेटेरियल्सहरू के हुन्छ भने लेटेस्ट एक्जाम ट्रेन्ड्सको अनुसारले एलाइन गरेको हुन्छ, त्यसको अनुसारले हुन्छ। मतलब पहिला बुक निकाल्यो त्यही बुकको अनुसारले हुँदैन त्यसरी। अब टाइम म्यानेजमेन्ट सोल्युसन, टाइमलाई कसरी म्यानेज गर्ने, जस्तो अब यहाँहरू क्लास जोइन गरिसकेपछि हाम्रो मोटिभेसन सेसन रेगुलरली हुन्छ। त्यो मोटिभेसन सेसनमा हामी यहाँलाई गोल सेटिङहरू पनि सिकाउँछौँ, जसमा तपाईँको टाइम म्यानेजमेन्टको कुराहरू आउँछ, ती कुराहरू चाहिँ हामी सिकाउँछौँ। जस्तो पोमोडोरो टेक्निकहरू हुन्छ, त्यसबाट हामी टाइमलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ हामी यहाँहरूलाई सिकाउँछौँ। र अर्को चाहिँ यहाँहरूलाई चाहिँ डेडिकेटेड काउन्सिलरहरू पनि एभाइलेबल हुन्छ हाम्रो इन्स्टिट्युटबाट, जसले तपाईँलाई राइट गाइड गरिराखेको हुन्छ, सो that तपाईँ सक्सेसफुल हुन सक्नुहुन्छ भनेर। अर्को टेक्निकल सपोर्टहरू पनि यहाँहरूलाई हामीले प्रोभाइड गर्छ। हामीसँग फेसबुकको स्पेसल प्राइभेट ग्रुप छ, त्यो ग्रुपमा तपाईँ जोडिन सक्नुहुन्छ, वाट्सएप ग्रुप छ त्यसमा जोडिन सक्नुहुन्छ। हामी यहाँहरूलाई प्र्याक्टिस पनि गराउँछौँ होइन, ग्रुपको मार्फत यहाँहरूले क्वेसन सोध्ने र चाहिँ यहाँहरूको प्रब्लम कहाँ एरियाहरू कहाँ छ त्यो चाहिँ हामीले सोल्युसन निकाल्ने र इन्डिभिजुअल सोल्युसन निकाल्ने ती कुराहरू पनि हामी गर्ने गर्छौँ। अब यो सबै चाहिँ हाम्रो ट्रेनरहरूलाई चाहिँ हामीले फुल्ली ट्रेन गरेको छौँ, सो that उहाँहरूलाई थाहा छ कि कसरी चाहिँ अगाडि बढेर स्टुडेन्टलाई हामीले बेस्ट चाहिँ स्टुडेन्टहरूबाट हामी बेस्ट कसरी निकाल्ने भन्ने कुरो उहाँहरूलाई चाहिँ राम्रो तरिकाले हामीले ट्रेन गरेको छ। अब त्यस्तै गरेर चाहिँ अब एउटा ठुलो प्रब्लम मैले के देख्छु भनेपछि लोकसेवा प्रिपेरेसन गर्ने साथीहरूमा मैले के देख्छु भने उहाँहरूसँग क्लियर रोड म्याप हुँदैन। अब एक्जाम आयो त्यही भएर जोइन गर्यो अनि त्यसपछि के गर्ने के गर्ने, पहिला प्रिपेरेसन नै गरेको। त्यही भएर हामीले के गर्छौँ भने हरेक स्टुडेन्टको एउटा क्लियर रोड म्याप हामी बनाउन लाउँछौँ र प्लस प्र्याक्टिसको कमी हुन्छ स्टुडेन्टहरू भनेपछि प्र्याक्टिस पनि टन्न गर्न लाउँछ। यो दुइटाको कम्बिनेसन गरेर साथै साथ हाम्रो चाहिँ मोटिभेसनल सेसनहरू हुन्छ फोकसको लागि होइन, त्यो चाहिँ हामी समय समयमा गराउँछौँ र त्यसले चाहिँ हाम्रो रियल एक्जाम कन्फिडेन्स लेभललाई चाहिँ बढाउने गर्छ स्टुडेन्ट। यसरी चाहिँ हामीले लोकसेवामा सक्सेसफुल हुनुको लागि हाम्रो एनएमएचपीएल चाहिँ वर्कआउट गर्छ। अब म धेरै बेर चाहिँ यहाँहरूसँग टाइम लिइनँ होइन। अब मेरो ट्रेनरहरू भन्छ जसले आजको सेसन भनेको यहाँहरूलाई चाहिँ हामीले तपाईँको ओरिएन्टेसन क्लास, हाम्रो क्लास कस्तो हुन्छ, सिस्टम कसरी फङ्सन गर्छ, यो यसलाई किन जोइन गर्ने, यसलाई यसमा जोइन गऱ्यो भने यहाँहरूलाई के के फाइदा हुन्छ, यसको कस्टहरू के छ, ड्युरेसन के छ, प्लस यहाँहरूको चाहिँ जुन क्वेसनहरू छ त्यसको चाहिँ एन्सर गर्ने यो सेसनको काम हो। र साथै साथ त्यसको साथमा केही क्लासहरू कसरी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले देखाउने पनि गर्छौँ होइन। त्यही भएर आज चाहिँ त्यो सेसन त्यो पनि हामी गर्छौँ र यहाँहरू चाहिँ बस्नु होला। र स्पेसल अफर छ, त्यो स्पेसल अफरको विषयमा पनि म कुरा गरौँ। हाम्रो ट्रेनरको टिम चाहिँ 10 जनाको ट्रेनरको टिम छ, एसिस्टेन्ट सब। हाम्रो फेरि एसिस्टेन्ट सब-इन्जिनियर र सब-इन्जिनियर कपल अप गरेर पढाउनु। हाम्रो सब-इन्जिनियर हामी अहिले चलाएको छैनौँ होइन, एसिस्टेन्ट मात्रै चलाउँछौँ। एसिस्टेन्ट भनेपछि एसिस्टेन्ट हुन्छ। त्यही भएर हाम्रो फोकस चाहिँ दुई ठाउँमा लगाएर एउटाको ग्रुपको स्टुडेन्टलाई अर्को ग्रुपसँग मिलाउने काम हामी गर्दैनौँ होइन।
त्यो भएको हुनाले त्यसमा चाहिँ यहाँ ढुक्क रहनु होला। अरूले के गर्छ मलाई थाहा छैन, तर हाम्रो स्ट्राटेजी त्यसरी जान्छ। हाम्रो यो ट्रेनरको टिममा चाहिँ ज्ञानमान श्रेष्ठ सर हुनुहुन्छ, विवेक बानिया सर हुनुहुन्छ, सुदीप रिजाल सर हुनुहुन्छ, लक्ष्मण चौधरी सर हुनुहुन्छ। लक्ष्मण चौधरी चाहिँ हाम्रो प्राविधिक सञ्जीवनी एसिस्टेन्ट सब इन्जिनियरको किताबको लेखक पनि हुनुहुन्छ होइन, दिव्य ज्ञानको। युवराज पाण्डे सर हुनुहुन्छ, महेश भट्ट सर हुनुहुन्छ, त्यस्तै गरेर ब्रिजेश प्रसाद शाह सर हुनुहुन्छ, हाम्रो चाहिँ बाबु साहेब कुमार बैठा सर हुनुहुन्छ, अनि त्यस्तै गरेर रामेश्वर तिमिल्सिना सर हुनुहुन्छ जिके आइक्यूको, जिकेको लागि, आइक्यूको लागि, अनि त्यस्तै सन्तोष सर हुनुहुन्छ जिके आइक्यूको लागि। यी सबै सरको टिमले चाहिँ यहाँहरूलाई चाहिँ क्लास लिनेछ। त्यस्तै गरेर अब चाहिँ मेरो सेसन म हाम्रो ट्रेनर लक्ष्मण चौधरीलाई ह्यान्डओभर गर्दैछु। उहाँले चाहिँ डेमोन्स्ट्रेसन क्लास लिनुहुन्छ र उहाँहरूको टिप्स र ट्रिक्स सक्सेसको के के हुन्छ यहाँहरूलाई चाहिँ छोटकरीमा जति समय मिल्छ त्यसमा चाहिँ सेयर गर्नुहुन्छ। लक्ष्मण सर
हजुर।
हजुर, यहाँ सुरु गर्नुभयो हुन्छ।
सबै साथीहरूलाई नमस्कार है। सबभन्दा पहिले म अब सरले चाहिँ परिचय भनिसक्नुभयो हुन त, तर पनि म छोटकरीमा मेरो परिचय दिन्छु होइन। अब च्याटमा पनि परिचयको कुरा गर्नुभयो रहेछ साथीहरूले। एसिस्टेन्ट सब इन्जिनियरको लागि हो खासमा होइन, तर यो गर्नुभन्दा पहिले म आफ्नो परिचय चाहिँ छोटो परिचय म भन्छु। नेम सरले भनिसक्नुभयो। अब कुन कुन क्याम्पस पढ्नु भएको छ भन्ने कुरा पनि गर्नुभएको थियो त्यहाँ चाहिँ। अब क्वालिफिकेसन होइन, क्वालिफिकेसन पनि इम्पोर्टेन्ट हुन्छ होइन, ठिक छ। मैले चाहिँ यो सिभिल डिप्लोमा पूर्वाञ्चल क्याम्पस धरानबाट गरेको है। बी चाहिँ केसिसी पूर्वाञ्चल युनिभर्सिटी। अनि अहिले हाल चाहिँ एमएससी लुम्बिनी है, सर्टकटमा मैले लेखेँ, फेरि झ्याउ लाग्ला होइन। खास त हाम्रो एसिस्टेन्ट सब-इन्जिनियर, त्यसमा नि ओरिएन्टेसन, तर तपाईँहरूले च्याटमा लेख्नु भएको थियो, त्यही कारणले मैले भने होइन। हाल कार्यरत चाहिँ मेलम्ची। ल म छोटो आफ्नो परिचय भन्छु, त्यसपछि म सुरु गर्छु है त आजको सेसन। लक्ष्मण चौधरी नाम भइहाल्यो। क्वालिफिकेसन मैले डिप्लोमा चाहिँ पूर्वाञ्चल क्याम्पस धरानमा ट्युबाट गरेको हो, ब्याचलर चाहिँ केसिसी पूर्वाञ्चल युनिभर्सिटी, र हाल अहिले चाहिँ एमएससी लुम्बिनी यो चाहिँ कम्प्लिट भएको छैन, भर्खर सुरु हो रनिङ है। ल मेरो क्वालिफिकेसन यही नै हो। हाल कार्यरत भनेको चाहिँ केमिकल मेलम्ची खानेपानी अन्तर्गत है त, ट्रिटमेन्ट प्लानमा हो यो मेरो चाहिँ ट्रिटमेन्ट प्लान है, ट्रिटमेन्ट प्लान खानेपानी सम्बन्धी। त्यसकारण मेरो सब्जेक्ट चाहिँ एसिस्टेन्ट सब इन्जिनियरमा के हुन्छ भने वाटर सप्लाई एन्ड सेनिटरी। जहाँ जहाँ यहाँ तपाईँहरूको यो सब्जेक्ट छुट्टा छुट्टै छ, कुनै ठाउँमा वाटर सप्लाई कुनै ठाउँमा चाहिँ सेनिटरी छुट्टा छुट्टै घुसिएको छ कि जुनसुकै टपिकमा छिरे पनि वाटर सप्लाई एन्ड सेनिटरीको पार्ट चाहिँ जुन जुन ठाउँमा छिरेको छ त्यो चाहिँ म यो सम्बन्धी लिन्छु होइन। र आफ्नो व्यावहारिक ज्ञान मैले अनुभव गरेको कुराहरू पनि सेयर गर्छु, साथसाथै एक्जाममा सोध्न सक्ने सम्पूर्ण क्वेसनहरू तपाईँहरूलाई प्र्याक्टिस गराउँछु वाटर सप्लाई एन्ड सेनिटरीबाट। यो सब्जेक्टबाट के के क्वेसन आउँछ, यसको ट्रिक के हो, सरले सबै कुरा भनिसक्नु भएको छ होइन। त्यसकारण म धेरै व्याख्या गर्दिनँ। यो सब्जेक्ट अन्तर्गत रहेर तपाईँहरूलाई आउन सक्ने समस्याहरू कहाँ कहाँ हुन सक्छ र त्यो समस्याको समाधान तुरुन्तै कसरी गर्ने, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूलाई मेरो तर्फबाट हुने नै छ। अनि अहिले सिलेबस भटाभट चेन्ज भइरहेको कुरा सबैलाई थाहा छँदैछ होइन। एसिस्टेन्ट सब इन्जिनियर, सब-इन्जिनियर, खापासट्टीदेखि लिएर अरू जे जे छ सबैको प्रदेश अनुसार छुट्टा छुट्टै सिलेबस चेन्ज भइरहेको छ होइन। त्यसमध्ये सबभन्दा पहिले सिलेबसकै कुरा आउँछ र सिलेबसको कुरा गर्दाखेरि जहिले पनि तपाईँहरूले हार्ड कपी यसरी मैले पनि भर्खरै यो निकालेर आएको छु प्रिन्ट, यसरी चाहिँ हार्ड कपीको तपाईँले चाहिन्छ जुन प्रदेशको लागि तयारी गर्दै हुनुहुन्छ। अब यहाँ हाम्रो 7वटा प्रदेश छ, सङ्घ छ होइन, 7वटा प्रदेश छ, त्यसपछि स्थानीय तह त कति छ कति छ, जेसुकै भए पनि एसिस्टेन्ट सब इन्जिनियरको लागि सङ्घको आधारमा नै प्रदेश र स्थानीय तहको सिलेबस बनेको हुन्छ। त्यसकारण हामीले टार्गेट गर्ने भनेको खासमा सङ्घको लागि, सङ्घलाई टार्गेट गर्दाखेरि सबै प्रदेश र स्थानीय तहलाई समेटिन्छ। अलिकति के बाँकी रहन्छ भन्दाखेरि प्रदेशमा अलिकति फरक हुन्छ, प्रदेश अनुसार फरक फरक हुन्छ, स्थानीयमा पनि अलिकति केही फरक कुराहरू पाउनुहुन्छ होइन। भनेपछि सङ्घले सबैलाई समेट्यो। अब प्रदेशमा जे फरक कुरा हुन्छ जुन प्रदेशको लागि गर्दै हुनुहुन्छ त्यसको फेरि छुट्टै हुन्छ, तपाईँहरूले छुट्टै पाउनुहुन्छ होइन। स्थानीय तहमा पनि जुन फरक कुरा हुन्छ त्यो पनि पाउनुहुन्छ है, यो पनि मैले भने। अब टेक्निकल कुरा त तपाईँहरूलाई भन्नै पर्दैन। टेक्निकल पार्ट जुन हुन्छ, टेक्निकल पार्ट जस्तै एक्जाम्पल अब सर्भे, वाटर सप्लाई होइन, कन्स्ट्रक्सन म्यानेजमेन्ट इत्यादि, यो चाहिँ टेक्निकल पार्ट अन्तर्गत पर्छ कि है, छुट्टा छुट्टै गरेको छ। अर्को नन टेक्निकल पार्ट, नन टेक्निकल पार्टमा चाहिँ के के पर्छ त हेर्नु है। पहिलेको सिलेबसमा के थियो भने टोटली टेक्निकल पार्ट हुन्थ्यो, अहिले चाहिँ नन टेक्निकल पार्टमा चाहिँ के गरिदियो त जिके है, अब प्रदेश अनुसार फरक फरक छ, आइक्यू, त्यसपछि पब्लिक म्यानेजमेन्ट है, अनि त्यसपछि ऐन, नियमावली, संविधानको कुराहरू, संविधान। अब यो जिके, आइक्यू अनि पब्लिक म्यानेजमेन्ट चाहिँ नन टेक्निकल पार्ट, ऐन, नियम र संविधान जुन छ यो चाहिँ यसको कम्बिनेसन हो खासमा, यो चाहिँ कम्बाइन। यो नन टेक्निकलमा पनि पर्छ, टेक्निकलमा पनि पर्छ। किन टेक्निकल पर्छ भन्दाखेरि तपाईँहरूले अब जागिर खाइसकेपछि तपाईँले ऐन नियमको बारेमा, संविधानको बारेमा धेरै जानकारी पर्ने हुन्छ, टेक्निकललाई पनि नन टेक्निकललाई पनि।
किनभने सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली, तपाईँ सिभिल हो नि त, हामी सिभिल हो नि, तर नन टेक्निकल भन्दा बढी हामीलाई चाहिन्छ। त्यसकारण ऐन नियमको बारेमा हामीलाई बढी थाहा हुनुपर्छ, अलिकति पनि मिस्टेक गर्न पाइँदैन है। ऐन नियम भनेको यस्तो चिज हो, त्यसको बारेमा पनि क्लास हुन्छ होइन। यो चाहिँ टेक्निकल नन टेक्निकल दुवैको कम्बाइन है। र सिभिल भनेको सबैभन्दा तपाईँहरू सबै सिभिल हुनुहुन्छ होइन, म पनि सिभिल भएको हुनाले भन्दैछु। सिभिल सब्जेक्ट चाहे तपाईँ 4 तहमा हो, चाहे 5 तह, 6, 7 जुनसुकै तह, सबभन्दा क्रिटिकल विषय अन्तर्गत पर्छ। किन क्रिटिकल विषय अन्तर्गत? सबैभन्दा फस्ने भनेको सिभिल अन्तर्गतका कर्मचारीहरू हुन्छ, बुझ्नुभयो नि। अरू अरूलाई खासै त्यति असर नपर्ला, पर्न त सबैलाई पर्छ, तर सबभन्दा बढी म्याक्सिमम असर पर्ने भनेको सिभिल क्याटेगोरीको, जुन तपाईँ हामी हो। त्यसकारण हामीलाई ऐन नियम संविधान एकदम जरुरी छ। त्यसकारण यो चाहिँ हामी जान्नै पर्ने हुन्छ र यो तपाईँहरूलाई चाहिँ व्यावहारिक ज्ञान पनि पाउनुहुन्छ र लोकसेवामा सोध्न सक्ने सम्भावित क्वेसनको बारेमा पनि हामी यसको बारेमा छलफल गर्छौँ नै है। सिलेबस कस्तो प्याटर्नमा छ अहिलेको? सबभन्दा पहिले हामी फर्स्ट पेपर भन्छौँ नि, पेपर 1 भनौँ है, पेपर 1 अर्थात् फर्स्ट पेपर, यसमा अब्जेक्टिभ मात्रै हुन्छ। अब त्यसैको आधारमा टेक्निकल, नन टेक्निकल र कम्बाइन सबैलाई कम्बाइन गरेर सिलेबस अनुसार जुन प्रदेशमा कति मार्क्स छ, मार्क्स डिस्ट्रिब्युट गरेको छ त्यो अनुसार नै सोध्ने हो। तर पेपर 1 अर्थात् अब्जेक्टिभमा 100 मार्क्सको सोध्ने हो। त्यसपछि पेपर टू अर्थात् सेकेन्ड पेपरको लागि सब्जेक्टिभ हुन्छ, सब्जेक्टिभ जसको मार्क्स चाहिँ फुल मार्क्स 100 मार्क्स हुन्छ र इन्टरभ्यू हुन्छ तेस्रो चरणमा। पहिलो चरण, दोस्रो चरण र तेस्रो चरणमा बल्ल इन्टरभ्यू हुन्छ। यो सबैको प्याटर्न सेमै हो, 30 मार्क। 100 मार्क्स हो भने 20 मार्क्सको मात्र इन्टरभ्यू हुन्छ, तर 200 मार्क्स हो भने टोटल 30 मार्क्सको हुन्छ। हेर्नु है, अब यसको कसरी तपाईँहरू पढ्ने त, यो मार्क्सले कसरी तपाईँले हासिल गर्ने, यो मार्क्सले नै डिफाइन गर्ने हो। तपाईँ नाम निकाल्न सक्ने कि नसक्ने कुरा यही मार्क्स त हो नि, यही मार्क्सले खेलाउने हो। कुनै प्रदेशमा एकै दिन दिइन्छ पेपर 1 र सेकेन्ड, प्रायः जसो मध्य प्रदेशमा एकै दिन दिने गरेको छ यो र यो, र उसको नियमअनुसार फरक फरक हुन्छ होइन। तर जे होस् अहिले कतिपय प्रदेशमा चाहिँ पेपर 1 पास गर्नुपर्छ, कम्तीमा पास मार्क्सको लागि 40 मार्क ल्याउनु पर्छ। त्यसपछि बल्ल तपाईँले चाहिँ सेकेन्ड पेपरमा आउने हो। सेकेन्ड पेपरमा आउनको लागि 40 मार्क्स तपाईँले जसरी भए पनि गर्नुपर्छ। अब नन टेक्निकल अर्थात् अप्राविधिकमा त यो मार्क्स जोड्दै जोड्दैन, फर्स्ट पेपरको मार्क्स जोड्ने चलन छैन है अप्राविधिक। तर अहिले हाम्रो समय यो प्राविधिकको चाहिँ जोडेको छ। यसको मतलब नन प्राविधिकलाई 40 मार्क्स ल्याए पुग्थ्यो, हामीलाई चाहिँ 40 मार्क्स ल्याएर अब पुग्नेवाला छैन। हामी सकेसम्म सहीलाई एटेम्प गर्ने हो, जति सक्नुहुन्छ त्यति ल्याउने हो। त्यसपछि यसमा कम्तीमा त 40 ल्याउनु पर्यो नि त, पास मार्क्स 40 पास भइसकेपछि यता आउने हो। अब यता तपाईँले कति ल्याउनुहुन्छ त्यसमा भर पर्छ। यो चरण पास गरेपछि तेस्रो चरणमा बल्ल इन्टरभ्यू गएपछि 30 मार्क्स, टोटल भनेको 230 मार्क्स, 230 मार्क्स हो। अब यसमा तपाईँले कसले कति मार्क्स ल्याउनुहुन्छ, जसले बढी मार्क्स ल्यायो उसैको नाम निस्किने हो। टोटल 230 मार्क्स हो। जसले बढी कम्पिटिसन, सरले अघि कुरा गरिसक्नुभयो, यो कम्पिटिसन एक्जाम हो, यसमा चाहिँ पासको कुरा हुँदैन, पास त सबै हुन्छ लगभग, तर कम्पिटिसन गर्नुपर्छ। त्यसको लागि तपाईँले धेरै ज्ञानहरू, धेरै नलेजहरू हुनुपर्ने हुन्छ क्या है। त्यो नलेजहरू, त्यसको ज्ञानहरू कसरी गर्ने, त्यसमा ट्रिक र टिप्सहरू चाहिन्छ, त्यो कुरा पनि हामी सिकाउँछौँ है। अब टेक्निकलमा एउटा क्वेसन गर्छु, त्यसपछि नन यो कम्बाइनवालाको पनि म एउटा गर्छु है त। कसरी हामी चाहिँ सल्भ गर्ने, तुरुन्तै हामी कसरी गर्ने। 50 मार्क्स अथवा 50वटा क्वेसन हुन्छ यो, 50वटा यो क्वेसन 50वटा हुन्छ।
टोटल 2 मार्क्सकोले गर्दाखेरि चाहिँ 100 हुन्छ होइन। 50वटा क्वेसन 2 मार्क्स भनेपछि 100, टोटल 100 मार्क्स भयो। अब एउटा क्वेसन तपाईँले सल्भ गर्ने टाइम भनेको एउटा क्वेसनको लागि 54 सेकेन्ड टाइम हुन्छ। टाइम म्यानेजमेन्टको कुरा गर्नुभयो नि त अघि सरले, टाइम म्यानेजमेन्ट हामी कसरी गर्ने, हामीले आएको क्वेसन पनि गर्न सक्दैनौँ कि एक्जाममा, त्यस्तो चिज हो। त्यस कारणले हामी चाहिँ अब यो त म्याक्सिमम् त एसिस्टेन्ट सब इन्जिनियरमा टोटली इङ्ग्लिस मिडियम हुन्छ, कुनै कुनै नेपाली पनि हुन्छ, जस्तै ऐन नियममा नेपालीहरू पनि दिन सक्छ र कहिले इङ्ग्लिस पनि सोध्न सक्छ। अब 54 सेकेन्डलाई हामी कसरी युटिलाइज गर्ने, पहिले म एउटा क्वेसन सोधेकै क्वेसन यहाँ म टिपेर ल्याएको छु है, सोधेकै क्वेसन एसिस्टेन्टमा सोधेको क्वेसन यहाँ टिपेर ल्याएको छु, कसरी सोध्दो रहेछ भने इङ्ग्लिसमा, त्यसपछि हामी कसरी यसलाई चाहिँ ट्रिक लाउने है। एउटा छ इन वाटर, मैले वाटर सप्लाईकै क्वेसन ल्याएको छु है, वाटर सप्लाईकै म गराउँछु भनेको थिएँ नि त। सिस्टम the main,
sir हजुरको साउन्ड अलि क्लियर आएन कि?
साउन्ड क्लियर आएन?
हजुर, छरछर गरिरहेको।
ए यो नेटको प्रब्लम पनि हो कि क्या हो?
अघि चाहिँ ठिकै थियो, अहिले चाहिँ अलि।
ल म ठिक छ, म मिलाउँछु है, त्यस्तो भयो भने भन्नु होला, म मिलाउँछु। मैले चाहिँ यहाँ के भन्न खोजेको छु भने अहिले ठिक छ नि, यो क्वेसन सोधेको क्वेसन एसिस्टेन्ट सब-इन्जिनियर सोधेको क्वेसन होइन। अब यस्तो क्वेसन आयो भने चाहिँ इङ्ग्लिस मिडियममा हुन्छ, इङ्ग्लिस त कतिपयलाई गाह्रो पनि हुनसक्छ, तर गाह्रो मान्नु पर्दैन है, त्यसको ट्रिक म भन्छु। इङ्ग्लिस त मलाई पनि खासै आउँदैन है, म पनि सरकारी स्कुल पढेको हो होइन, इङ्ग्लिसमा मेरो कमजोरी हो, तर टेक्निकल सब्जेक्ट हो नि त, टेक्निकल सब्जेक्टलाई कसरी ट्रिक लाउने त्यो म सिकाउँछु। यो इङ्ग्लिस भयो भने केही फरक पर्दैन है। Interconnected with each other is called, परिभाषा दियो के। अब हेर्नु, अब यसलाई कसरी ट्रिक लाउने, पहिले यसको अप्सन पनि हेरिहालौँ त। Did in system, खापासटे जस्तो यसमा चाहिँ नेपाली हुँदैन, टोटली इङ्ग्लिस हुन्छ। र यो क्वेसन कहाँबाट सोध्छ त्यो पनि म तपाईँहरूलाई बताउँछु है। रिङ सिस्टम, एउटा मैले इक्जाम्पल देखाएँ है। अब कसरी ट्रिक लाउने भन्ने कुरा, यो इङ्ग्लिस छ नि, मैले भनिसकेँ कतिपय अब जो बोर्डिङ पढेर आउनु भएको छ त्यसलाई त एकदम सजिलो, तर सरकारी स्कुल जो पढ्नु भएको छ त्यसलाई पनि सजिलो म बनाइदिन्छु है। यहाँ हेर्नु, in water distribution system the main, sub main and branches are interconnected with each other is called भनेको छ। अर्थात् वाटर डिस्ट्रिब्युसन सिस्टममा है, वाटर डिस्ट्रिब्युसन सिस्टममा मेन, अब हेर्नु यहाँ तपाईँले टिक लाउने कता हो भन्दाखेरि यहाँ के भनेको छ, एउटा मेन भनेको छ, अर्को सब मेन, अर्को ब्रान्चेज। अब यो त सिम्पल कुरा हो, यो त जुनसुकै स्कुल पढे पनि सरकारी होस् कि गैर सरकारी होस्, यो त सिम्पल कुरा हो नि त। मेन भनेको सबभन्दा मुख्य, सब मेन भनेको मुख्यको सहायक भयो होइन। यो त सामान्य कुरा त सबैलाई थाहा हुन्छ नि त, सरकारी होस् कि बोर्डिङ होस् त्योसँग सरकार हुँदैन। ब्रान्चेज भनेको शाखा, यति त बुझ्नुहुन्छ नि कम्तीमा। मेन, सब मेन, ब्रान्चेज, यी तिनवटा कुरा त जसले नै बुझ्छ नि। हामीलाई टेक्निकल जुन शब्द छ त्यो थाहा पाए पुग्छ क्या, बाँकी ल्याङ्ग्वेज हामीलाई बुझ्नु जरुरी छैन अहिले। बुझ्नु भयो झनै राम्रो, तर लोकसेवाको लागि बुझे पनि ठिकै, नबुझे पनि ठिकै। Are interconnected with each other, एक अर्कामा चाहिँ इन्टरकनेक्टेड हुन्छ अरे मेन, सब मेन, ब्रान्चेज। अब अप्सनमा के दिएको छ, did in system दिएको छ, ग्रिड आइरन सिस्टम दिएको छ, रिङ सिस्टम र रेडियल सिस्टम। जम्मा चारवटा सिस्टम हुन्छ, लेआउट डिस्ट्रिब्युसनको सिस्टम, वाटर सप्लाईको है। अब म चाहिँ खानेपानीमै भएको हुनाले म खानेपानीकै, त्यही भएर मैले चाहिँ तपाईँहरूलाई चाहिँ म क्लास लिन्छु भनेको छु, र व्यावहारिक र लोकसेवामा सोध्ने दुईटै कुरा म भन्छु। Did in system हाम्रो नेपालमा युज हुने did in system हो।
डेड इन्ड सिस्टम भनेको ट्री सिस्टम, यसलाई हामी ट्री सिस्टम पनि भन्छौँ। ट्री सिस्टम भनेको के हो त? रुख, ट्री भनेको रुख हो। रुखको जस्तै सिस्टम हुन्छ जथाभावी रूपमा, के हाफाजार्डली पनि भन्छ त्यसलाई। जथाभावी रूपमा पाइपलाइन जडान गरेको, यताबाट यता ल्यायो, यता ल्यायो, यता ल्यायो होइन, फेरि ट्री, यी ट्री आकारको हुन्छ क्या यस्तो। भनेपछि जता जता घर बनायो उतै उतै लग्यो भने डेड इन्ड सिस्टम भन्छौँ है। अब यसमा मेन लाइन त यो भयो मेन, त्यसपछि शाखा, अझ उपशाखा, एक अर्कामा इन्टरकनेक्सन चाहिँ भएको छैन खासमा, यो चाहिँ हापाजार्डली भयो क्या। भनेपछि यो एन्सर भयो त। अब इन्टरकनेक्टेड भनेछ मेन, मेन भनेको सबभन्दा ठुलो, सबभन्दा ठुलोलाई मैले ब्ल्याकले गरिदिन्छु। त्यसपछि शाखा, उपशाखा, एक अर्कामा इन्टरकनेक्सन छैन है। त्यसो भए यो डेड इन्ड सिस्टम भएन। पहिले बुझौँ, त्यसपछि अर्को टेक्निकमा भन्छु। अब ग्रिड आइरन, ग्रिड आइरनमा चाहिँ कस्तो हुन्छ त? यसरी सबैतिर हुन्छ। अब फ्लोको डिरेक्सन मात्रै अलिकति फरक हुन्छ हैन। यसमा यो चाहिँ मेन हो, अनि त्यसपछि यताको सब मेन हैन, यो मेनबाट सब मेन गयो, त्यसपछि अर्को आयो भने चाहिँ ब्रान्चेज हुन्छ कि फेरि फ्रेन्च यता यता आयो भने ब्रान्चेज हुन्छ। भनेपछि एक अर्कामा इन्टरकनेक्टेड हुन्छ ग्रिड आइरन सिस्टम। त्यसमा कुन भयो त? अब तपाईँले कुन गेस गर्नुभएको थियो? यो मिलिहाल्यो कि। यो मिलिसकेपछि अब तलतिर जानै परेन। यदि यो नमिलेको भए हामी जान्थ्यौँ। रिङ भनेको अब गोलाकार हुन्छ होइन, खासमा चाहिँ गोलाकार रिङ भनिन्छ। रेडियल पनि यस्तै सिस्टम हो, रेडियल पनि यस्तै सिस्टम हो, तर के हुन्छ त यसमा इन्क्लाइन पनि हुन्छ, यसरी यसरी पनि आएको हुन्छ, यताबाट यसरी पनि आएको हुन्छ है रेडियल भनेको चाहिँ। भनेपछि चारवटा मेथड भयो यो dead end system, grid iron system, circular सिस्टममा यस्तो रिङ सिस्टम हो, रेडियल सिस्टममा चाहिँ इन्क्लाइन पनि हुन्छ। चारवटा सिस्टम। सबभन्दा पहिले त बुझ्नु पर्यो। तपाईँले बुझेको छ भने त एन्सर ठ्याक्कै पत्ता लगाउनुहुन्छ। यदि बुझेको छैन भने तपाईँले जसरी राइट एन्सरमा त टिक लाउनु पर्यो नि त है। राइट एन्सरमा टिक लगाइसकेपछि सक्यो, तपाईँ बुझे पनि ठिकै नबुझे पनि ठिकै। भनेपछि एलाई प्र्याक्टिस गरौँ, यो मिलेन, ओके। बीमा गयौँ, बीको ठ्याक्कै मिल्यो होइन। बीको मिलिसकेपछि हामी सी र डी त हेर्नै परेन। त्यसो भए त हामी राइट एन्सर कुनलाई मान्छौँ त? यो जुन काम अहिले गऱ्यौँ नि, यो चाहिँ हामी 54 सेकेन्डमा सकाउनुपर्छ, एउटा क्वेसन 54 सेकेन्डमा। अब अलिअलि न्युमेरिकल पनि हुन्छ, तर प्रायः सोध्दैन, सोधे पनि सिम्पल खालको सोध्छ, त्यो पनि भनौँला। अब यो त बुझेर भयो, अब नबुझिकन कसरी गर्ने? अब यो मेटाइदिन्छु। बुझेर चाहिँ यसरी गर्ने, बुझेर गर्दा झनै राम्रो, तर एक्जाममा हामीलाई बुझ्ने टाइम पनि हुँदैन, 54 सेकेन्डमा के बुझ्नु, बुझ्नु जरुरी छैन। त्यसो भए ट्रिक लाउनु पर्यो। अब ट्रिकमा के गर्ने भने, पहिले त सुरुमा हामी त एक्जाम तयारी गर्दैछौँ नि त, अहिले हामी त अहिले सबै बुझिसक्नु पर्यो। Dead end, grid, ring, radial त अहिले हामी पढ्छौँ नि त, त्यही भएर त हामी लोकसभा तयारी गर्दैछौँ नि त। त्यसो भए हामी यो अहिले सबै पढिसकेको हुन्छ। अब हामीले त एक्जाममा जस्ट टिक लाउने मात्र हो। त्यतिखेर के गर्नु पर्यो भने, जब डेड इन्ड सिस्टम भन्छ, डेड इन्ड सिस्टममा चाहिँ जहिले पनि हापाजाडली हुन्छ, जथाभावी रूपमा। तपाईँले नेपालीमा बुझ्नु भने जथाभावी, जथाभावी, हापाजाडली, HAPA HA, हापाजाडली। हापाजाडली शब्द देख्ने बित्तिकै हेर्नु है ट्रिक, यो घोकेको पनि होइन, ट्रिक हो यो। घोक्नु अब कसैले त घोकेर पनि भनिदिन्छ। हापाजाडली भन्ने शब्द, हापाजाडली भन्ने शब्द देख्नुभयो भने तपाईँले आँखा चिम्लेर डेड इन्ड सिस्टममा ल्याइदिने, बरु बाँकी कुरा पढ्नै पर्दैन, बुझ्नै पर्दैन क्या है। तपाईँले फोन गरेर सोध्दैन क्या, तपाईँले किन यो टिक लाउनु भयो भनेर लोकसेवाको मान्छेले सोध्दैन। त्यसकारण हापाजाडली भन्ने शब्द देख्ने बित्तिकै डेड इन्ड सिस्टममा टाक्क टिक लगाइदिनु, आँखा चिम्लेर टिक लगाइदिनु, केही फरक पर्दैन, ढुक्क है। अब अर्को त ग्रिड आइरन सिस्टम छ। ग्रिड आइरन सिस्टममा तपाईँले के के बुझ्नु पर्यो? MSB, MSB, main, sub main, branch, MSB, यो देख्ने बित्तिकै तपाईँले ग्रिड आइरनमा टिक लगाइदिने। ओके। अब अर्को पनि एउटा के छ भने, कहिलेकाहीँ यसमा के हुन्छ भने कम्प्युटेसन अथवा डिजाइन गर्दाखेरि सबैभन्दा गाह्रो भनेको ग्रिड आइरन। भनेपछि यसमा चाहिँ कम्प्युटेसनको कुरा, कम्प्युटेसन हैन, कम्प्युटेसन अथवा डिफिकल्ट, यो एकदम डिफिकल्ट हुन्छ, झन्झट हुन्छ क्या डिजाइन गर्दाखेरि चाहिँ के हुन्छ त, अलिकति झन्झट हुन्छ। त्यसो भए तपाईँले कम्प्युटेसन भन्ने शब्द अथवा एमएसबी यो दुईटा शब्द कतै तपाईँले यो एउटा क्वेसनमा देख्नुभयो भने ग्रिड आइरन सिस्टममा लगाइदिइहाल्नु है, त्यसमा केही फरक छैन। अर्को भनेको रेडियल, रेडियलमा आउँ है पहिले, त्यसपछि रिङमा आउला। त्यसपछि पेरिफेरी, पेरिफेरी यो चाहिँ तपाईँले सुरुमा चाहिँ जान्नुपर्छ। पेरिफेरी भनेको वरिपरिको के, वरिपरिबाट, वरिपरिमा चाहिँ डिस्ट्रिब्युट हुन्छ। यो त अघि मैले भनेको थिएँ नि हैन, यस्तो हुन्छ। अब अहिले चाहिँ यो हेरौँ, यो हेरौँ, अब के हुन्छ त, यता यसरी चारैतिर चारैतिर वरिपरि चाहिँ पानी वितरण गर्छ भने त्यो चाहिँ के हो त, रेडियल सिस्टम हो। तर अहिले त मैले त नबुझ्नु भनेको थिएँ नि त हैन, पेरिफेरी भनेको यो देखाउनु खोजेको। भनेपछि तपाईँले पेरिफेरी भन्ने शब्द यहाँ देख्यो भने रेडियल हुन्छ हैन। अब रिङ सिस्टम, रिङ सिस्टम चाहिँ कस्तो हुन्छ त, वेल प्लानेड हुन्छ क्या, एकदमै राम्रो सहरमा डिजाइन गरिएको वेल प्लानेड। ल तपाईँले चाहिँ यसरी बुझेको छ ठिक छ, चित्रबाट बुझेको भयो नि भयो, नत्र ल्याङ्ग्वेजबाट बुझे पनि ठिकै छ। यदि बुझिएन भने तपाईँले यो ट्रिक बाहेक अरू गर्यो भने चाहिँ टाइम पुग्दैन, किन हामीले 54 सेकेन्डमा सकाउनु छ। पढ्ने एकचोटि त पढ्नु परिहाल्यो। In a water distribution system the main, sub main and branch, यति देखेपछि अब तपाईँले तल पढ्नु परेन है, बुझ्नुभयो। In a water distribution system, यो त सबैमा सबै क्वेसनमा हुन्छ। In a water distribution system, distribution water सिस्टममा भनेर सबैमा हुन्छ। त्यसपछि the main, sub main and branch, यति देख्ने बित्तिकै कुनमा टिक लाउनु पर्यो अब, grid iron. Dead end system, in a water distribution system भन्यो, हापाजाडली भनेर कतै लेखिएको देखियो भने टक्क did in सिस्टममा लगाइदिने। वेल प्लानेट सिस्टम भनेर कतै देख्नुभयो भने अब तपाईँलाई रेगुलर क्लासमा त सबै क्वेसन प्र्याक्टिस गराउँछु, पेरिफेरीवाला पनि, वेल प्लानेटवाला पनि, यो एमएसबी र कम्प्युटेसनवाला पनि सबै एक एक तपाईँहरूले चाहिँ पाउनुहुन्छ यसको क्वेसन रेगुलर क्लासमा। तर अहिले चाहिँ यसरी हुन्छ भनेर मात्रै मैले भने है। यसरी ट्रिक लाउनु भयो भने तपाईँलाई 54 सेकेन्ड पनि लाग्दैन होइन। यो चाहिँ 30 सेकेन्डभित्रमा तपाईँले सकाउनुहुन्छ, 30 सेकेन्डमा। र मैले गरेको अनुभव पनि यही नै हो, धेरै समय लाग्दैन है तपाईँ ट्रिकबाट जानुभयो भने। अनि न्युमेरिकलको कुराहरू पनि हुन्छ, न्युमेरिकल पनि छोटो समयमा कसरी सकाउने त्यो कुरा पनि हुन्छ। यो टेक्निकल पार्टको कुरा गरेँ। अब जिकेआइक्यू त जिकेआइक्यूको सरले भनिहाल्नुहुन्छ होइन। अब नन टेक्निकल पार्ट प्रायः जसो कोशी प्रदेशमा सबैजनाको एउटा चिन्ताको विषय यही नै छ क्या। अनि यसमा नि अब म कोशी प्रदेशको चाहिँ एउटा उदाहरण दिएँ ल, कोशी प्रदेश, किनभने अहिले खुलेको पनि कोशी प्रदेशमै छ बढी। यसमा चाहिँ तिनवटा सेक्सन छ, चाहे सब्जेक्टिभ अब्जेक्टिभ जुन भए पनि। यो खापासट्टेलाई पनि मैले भनिरहेकै कुरा हो, खापासट्टे र एसिस्टेन्टको सेम हो, सेक्सन सी। यो टेक्निकल पार्टको कुरा त मैले अब गरिसकेँ अहिले। अब आयो सेक्सन सी, यो भनेको कम्बाइन्ड पार्ट भनेको थिएँ नि मैले। कम्बाइन्ड पार्टमा के हुन्छ त, संविधानको कुरा हुन्छ, त्यसपछि ऐनको कुरा हुन्छ र नियमावली। खापासट्टे र एसिस्टेन्ट सब इन्जिनियरमा सेम छ, सेक्सन सीमा कम्बाइन्ड पार्टको सेम छ, संविधान, ऐन, नियमावली, एउटै फरक छैन है। यो चाहिँ तपाईँले कसैले खापासट्टेको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि त्यही हो। एसिस्टेन्टको अब तपाईँहरू त भइहाल्नुभयो। अब यसमा सिलेबसमा छँदैछ, म छोटो देखाउँछु, त्यही भएर सिलेबस चाहिन्छ सुरुमा भन्न खोजेको त्यही हो है। सेक्सन सीमा अब त्यसपछि म सकाउँछु है, आजको यति नै। 9 च्याप्टर 9 मा के छ, CHAP हैन। च्याप्टर 9 मा के छ भने नेपालको संविधान, अब नेपालको संविधान मात्रै ठुलो मोटो बुक हुन्छ, यति मोटो बुक हुन्छ कि तपाईँले जुन बजारमा पढ्दै हुनुहुन्छ त्यो बुकभन्दा पनि ठुलो हुन्छ, तर सबै पढ्नु त पर्दैन। त्यही भएर भाग 1 देखि 5 सम्म पढ्नु पर्छ, त्यसपछि 13 देखि 22, त्यसपछि अनुसूची। अब क्वेसनहरू त सबै तपाईँहरू पछि पाउनुहुन्छ, जस्तै अनुसूची 1 मा के लेखेको छ, अनुसूची 2 मा के लेखेको छ, 9वटा अनुसूची हुन्छ नि त, अनुसूची 3 मा के छ, अनुसूची 4 मा के छ, सर्टकटमा पढ्ने हो कि, धेरै ठुलो संविधान पढेर त हुँदैन नि त। हो, त्यसरी हामी पढ्छौँ यसमा। अब अर्को के छ त 10 मा है, एमएलए भन्ने कम्बाइन हो, जिके आइक्यू भन्दा अलिकति फरक टाइपको छ यो चाहिँ। निजामती सेवा ऐन 2079। अब 2079 को निजामती सेवा ऐन अनुसार के के कुराहरू पर्छ, जस्तै कर्मचारीले पालना गर्नुपर्ने कुरा के हो, घर बिदाको कुराहरू, सजायको कुराहरू हैन, दण्ड सजाय इत्यादिको कुराहरू यो भित्र। अब यो भन्दा ठुलो मोटो छ, कसरी पढ्ने, सर्टकटमा पढ्ने, सोध्न सक्ने क्वेसनहरू हामी पढ्छौँ। हो, यसरी चाहिँ अब निजामती सेवा नियमावली इत्यादि कुराहरू सबै तपाईँहरूले पाउनुहुन्छ है, यो कुराहरू तपाईँहरूले पाउनुहुन्छ। अब यसमा कसरी क्वेसन सोध्छ, त्यसपछि त्यसमा चाहिँ कसरी हामीले ट्रिक लाउने, त्यो कुरा हामी रेगुलर क्लासमा चाहिँ पढ्छौँ र यो कम्बाइन्ड पार्टहरू पनि तपाईँहरूले पाउनुहुन्छ, त्यसको क्वेसन एन्सर, त्यसपछि त्यसमा सोध्न सक्ने थ्योरीका कुराहरू सबै तपाईँहरूले पाउनुहुन्छ। ठुलो मोटो तरिकाले, अप्ठ्यारो तरिकाले पढ्नु पर्दैन, सहजीकरण हामीले तपाईँहरूलाई गर्ने नै छौँ। ल, त्यसकारण चाहिँ सबभन्दा पहिले अब कहिलेदेखि क्लास सुरु हुन्छ सरले फेरि पनि भन्नुहोला, तर क्लास सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ सिलेबस अनिवार्य रूपले चाहिँ यसरी नै मैले जसरी गरेको छु त्यसरी नै पहिले चाहिन्छ, चाहे जुनसुकै प्रदेशको होस्। त्यसपछि हामीले क्लास गराउँदै जाँदाखेरि के छुट्यो के छुटेन भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ हैन। त्यो एक एक गरेर हामी पढ्दै जाँदाखेरि चाहिँ पक्कै पनि सफल हुन सकिन्छ, सबै क्वेसनको एन्सर हामी सल्भ गर्न सक्छौँ है। ल, यति भन्दै म आजको चाहिँ ओरिएन्टेसन क्लासबाट बिदा हुन चाहन्छु। बाँकी नारायण सरलाई नै मैले दिएँ।
धेरै धेरै धन्यवाद लक्ष्मण सरले यहाँ कति कुराहरू भन्नुभयो, यो टिप्स र ट्रिक्सहरू होइन, अब जुन अब उहाँहरूले देखाउनु भयो यसरी चाहिँ सल्भ गर्ने, किनभने टाइम धेरै कन्स्ट्रेन हुन्छ, त्यो भएको त्यो समयभित्र दिमागलाई कति राइट तरिकाले चाहिँ युज गरेर एन्सर दिने भन्ने कुराहरू चाहिँ यहाँबाट लक्ष्मण सर र अरू सरहरूबाट यहाँहरूले पाउनुहुन्छ। मैले अघि पनि भने यहाँहरू बसिदिनु होला कि अन्तिममा चाहिँ यहाँहरूलाई एकदम राम्रो एक्साइटिङ अफर पाउनुहुन्छ, पछि मलाई पछि जो जो मिस गर्नुहुन्छ उहाँहरूले मिस गर्नुहुन्छ होइन, त्यो भन्न चाहेँ। र अर्को कुरा चाहिँ अब म यो सेसन चाहिँ र लक्ष्मण सरलाई धन्यवाद दिँदै म चाहिँ सेसन हाम्रो नयाँ हाम्रो चाहिँ सुमन सर हुनुहुन्छ, सुमन चौधरी सर, उहाँलाई चाहिँ म ह्यान्ड ओभर। सुमन सर देखिराख्नु भएछ?
हजुर सर, नमस्ते।
ओके ओके,
सर मेरो यो भिडियो चाहिँ गर्न पाए हुन्थ्यो
के गर्नु हो?
भन्नाले भिडियो चाहिँ डिसेबल भयो जस्तो लाग्छ तपाईँकोबाट।
होइन, यहाँबाट चाहिँ अन छ, सबै एनेबल छ।
You cannot start your video because the host has disabled it भन्ने छ। मैले चाहिँ मेरो नाम चाहिँ इन्जिनियर सुमन चौधरी। मैले चाहिँ पढाएको भनेको चाहिँ 5-6 वर्ष पढाएको एक्सपिरियन्स छ। अहिले तपाईँहरूको चाहिँ हालसालै चाहिँ यो वर्ष गण्डकी प्रदेशको खापसटी भयो, त्यसपछिबाट तपाईँहरूको यो वर्ष के अरे गण्डकी प्रदेशको एसिस्टेन्ट सब-इन्जिनियर भयो, त्यसपछि बागमती प्रदेशको चाहिँ सब इन्जिनियरमा चाहिँ मैले नाम निकालेँ है त। मेरो पोस्टिङ चाहिँ अहिले चाहिँ बागमती प्रदेशको चाहिँ बाह्रबेसी नगरपालिकामा पोस्टिङ भएको छ है त। अब तपाईँहरूको के छ भन्दाखेरि चाहिँ तपाईँहरूको म्याक्सिमम् जसो क्लासेसहरू भयो अथवा आउने दिनमा क्लासेसहरू चाहिँ मैले लिनेछु होइन। तपाईँहरूको अब सबै धेरै जसो कुराहरू त हाम्रो लक्ष्मण सरले गरिसक्नुभयो, हाम्रो नारायण सरले गरिसक्नुभयो होइन।
तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ मैले चाहिँ अब जस्तो अब्जेक्टिभ क्लास हो, त्यसै गरी सब्जेक्टिभ क्लास हो होइन, ती सबैहरूको चाहिँ टाइम म्यानेजमेन्टदेखि लिएर के लेख्ने, कति लेख्ने, कति कन्टेन्ट लेख्ने होइन, त्यो कन्टेन्ट लेखिसकेपछि तपाईँहरूले त्यति कन्टेन्ट लेखिसकेपछि पुग्ने कि नपुग्ने होइन, त्यो टाइम म्यानेजमेन्टहरू पनि सबै सिकाउँछ हामीले। टाइम म्यानेजमेन्टदेखि लिएर कुन क्वेसन कसरी डिल गर्ने होइन, कुन क्वेसनलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू है त। मेरो पढाइ चाहिँ इन्जिनियरिङ हो, मैले चाहिँ अहिले जागिर खाएको भनेको चाहिँ पाँचौँ तह सब इन्जिनियरमा है त। ल अब मैले चाहिँ एकै वर्षमा 3 ठाउँमा नाम निकालेँ हो तपाईँहरूले भन्नुपर्दाखेरि। ल मैले तपाईँहरूलाई चाहिँ एउटा दुईवटा डेमोन्स्ट्रेसन क्लासहरू, एउटा दुईवटा डेमोन्स्ट्रेसन क्वेसनहरू गराउँछु र कसरी गराउने र हामीले आउने दिनहरूमा चाहिँ तपाईँहरूले कसरी पढाउँछौँ भन्ने कुराहरू चाहिँ गर्छौँ। त्योभन्दा बाँकी कुराहरू चाहिँ हाम्रो सरहरूले सबै नै गरिसक्नु भएको छ। ल अब हेर्नुहोस् है त, मानव चाहिँ मैले एउटा चाहिँ ठ्याक्कै मैले दुईवटा क्वेसन चाहिँ टिपोट गरेर राखेको छु तपाईँहरूलाई आज डेमोन्स्ट्रेट गराउनलाई होइन। ल मेरो बोर्ड चाहिँ भिजिबल छ होला है त, बोर्ड चाहिँ भिजिबल छ होला, देख्नु भएको छ होला, त्यस्तो केही छ भने चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् है, त्यो क्वेसन चाहिँ सोधिएको क्वेसन भन्दा नि मैले आफै बनाएको क्वेसन हो र तपाईँहरूलाई चाहिँ कसरी ट्याकल गराउने, कसरी डिल गराउने होइन एक्जाममा चाहिँ ती क्वेसनहरूलाई भनेर चाहिँ मैले तपाईँहरूलाई भनेर चाहिँ यो क्वेसन चाहिँ प्रिपेयर गरेँ है त। ल हेर्नुहोस् त, during production of cement ल raw materials are mixed in है त। तपाईँहरूले लोकसेवामा चाहिँ क्वेसन सोधिने भनेको यस्तै यस्तै तरिकाले हो है त। कता के बिगारिन्छ, कसरी चाहिँ अरूले बिगार्न मिल्छ, तपाईँहरूको कम्पिटेटिभ इक्जाम हो, सक्दो चाहिँ अब चाहिँ धेरै जसो फाल्ने र दुई चारजना राख्ने भन्ने जस्तै हुन्छ होइन। ती कुराहरूलाई कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सिकाउँछु। मैले एकै वर्षमा चाहिँ 3 ठाउँमा नाम कसरी निकालेँ होइन, कसरी मैले तयारी गरेँ, ती सबै कुराहरू चाहिँ मैले तपाईँहरूलाई सिकाउँछु है। तपाईँहरू हेर्नुहोस् त, during the production of cement raw materials are mixed in भनिएको छ। एमा बल मिल, बीमा पग मिल, सीमा राइस मिल र डीमा चाहिँ सिमेन्ट मिल। कुन हुन्छ होला? ल तपाईँहरूले एन्सर कमेन्ट गर्न सक्नुहुन्छ।
माइक अनम्युट गरेर चाहिँ भन्न सक्नुहुन्छ।
माइक अनम्युट गरेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ है त। ल माइक अनम्युट गरेर बी भन्नुभएको छ है त। ल हेर्नुहोस् त, तपाईँहरू भर्खरै झुक्किनु भयो है त। ल तपाईँहरू झुक्किनु भएको छ, म्याक्सिमम् साथीहरूले बी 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 भन्नुभएको छ है त। मैले बी पढिरहेको छु एन्सरहरू, तपाईँहरू झुक्किनु भएको छ। धेरै जसोको एन्सर चाहिँ मैले चाहिँ यसो कन्फ्युजन भएको पाएँ है त, तपाईँहरू कन्फ्युज भएको पाएँ। ल सुन्नुहोस् है त, यसरी क्वेसन सोध्यो भने चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुरो हो। ल ठिकै छ, कतिजनाले मिलाउनु भयो, कतिजनाले मिलाउनु भएको छैन होइन। अब के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, हाम्रो सिमेन्ट सोधियो भने चाहिँ हाम्रो र मेटेरियल्स हामीले प्रिपेयर गर्ने भनेको चाहिँ बल मिलमा हो है त। बुझ्नुहोस्, हामीले चाहिँ के छ भन्दाखेरि सिमेन्ट प्रोडक्सनको लागि चाहिँ हामीले चाहिँ र मेटेरियल्सहरू, हाम्रो र मेटेरियल्सहरूमा के के पर्यो तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ र मेटेरियल्समा चाहिँ तपाईँहरूको सबै पर्यो, लाइमस्टोन पर्यो, सिलिका पर्यो होइन, ती हरेक अरू इन्ग्रिडियन्ट्सहरू पर्यो। त्यो सबै चाहिँ हामीले कहाँ मिक्स गर्छौँ? बल मिल। फेरि पग मिल भनेको के हो त नि सर है? पग मिल भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ तपाईँहरूको ब्रिक प्रिपरेसन गर्दा है त, ब्रिक प्रिपरेसन गर्दा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ र मेटेरियल्सहरू चाहिँ पग मिलमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ मिक्स गर्छौँ है त। यसरी चाहिँ हाम्रो चाहिँ एउटा क्वेसनबाट चाहिँ के छ भन्दाखेरि चाहिँ अब एउटा क्वेसनबाट चाहिँ हेर्नुहोस् त दुईवटा अप्सन ठ्याक्कै झुक्काउने भयो होइन। तपाईँहरूले यस्तै क्वेसनहरू चाहिँ हामीले राम्रोसँग ट्याकल गराउँछौँ। तपाईँहरूको लोकसेवामा तपाईँहरूले कसरी ट्याकल गर्ने, कसरी लेख्ने, कुनको अप्सन कुन हो, कुन ठाउँमा चाहिँ तपाईँहरू झुक्किनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई सिकाउँछौँ है त। अब त्यसरी नै हामीले क्वेसन नम्बर 2 तिर लागौँ है त, तपाईँहरूले जोडिनु होला होइन। अब हाम्रो चाहिँ अर्को के क्वेसन सोधिन सक्छ भन्दाखेरि चाहिँ ल द है त, अर्को क्वेसन लेखौँ। ल the initial strength in concrete is due to Is due to option A मा C3S, option B मा C2S, option C मा C3A र अप्सन D मा चाहिँ C4AF। ल, अब धेरै कुराहरू सरहरूले भनिसक्नु भएको छ र सक्दो मैले चाहिँ तपाईँहरूले म्याथ के छ भन्दाखेरि चाहिँ क्वेसनहरू कसरी डिल गर्ने, कसरी ट्याकल गर्ने, अब कस्ता क्वेसनहरू आउँछन्, के आउँछन् भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई मैले सिकाउँछु है त। ल, तपाईँहरूले क्वेसन नम्बर 2 को एन्सरहरू कमेन्ट गर्न सक्नुहुन्छ है त। के छ क्वेसन नम्बर 2 को एन्सरहरू कमेन्ट गर्नु होला। के होला क्वेसन नम्बर 2 को एन्सर? ल, क्वेसन नम्बर 2 को एन्सर नै तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल, हाम्रो क्वेसन नम्बर 2 मा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ इनिसियल स्ट्रेन्थ इन के छ भन्दाखेरि कन्क्रिट चाहिँ कुन चाहिँ कारणले, कुन चाहिँ के अरे कुन चाहिँ कारणले हुन्छ? अप्सन ए को ले हो कि अप्सन बी ले हो कि अप्सन सी ले हो कि अप्सन डी ले हो है त। ल, अब यसमा के छ भन्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ तपाईँहरूको सिमेन्टमा अथवा कन्क्रिटमा इनिसियल स्ट्रेन्थ दिने भनेको त हाम्रो करेक्ट एन्सर चाहिँ तपाईँहरूको C3S हुन्छ है त। तर हाम्रो फेरि C2S भने के हो होइन, त्यसपछिबाट C3A भने के हो भन्ने कुराहरू चाहिँ लागौँ, C4F भने के हो त्यो त धेरै लागौँ। भोलि पर्सि तपाईँहरू झुक्किनुहुन्छ। हाम्रो चाहिँ इनिसियल सोधिएको छ, हाम्रो चाहिँ इनिसियल सोध्यो भने चाहिँ हाम्रो अप्सन के हुन्छ भन्दा C3S हुन्छ। त्यसरी नै हाम्रो C2S भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ अल्टिमेट स्ट्रेन्थ हुन्छ है त। के हुन्छ भन्दाखेरि चाहिँ C3S सोध्यो भने चाहिँ अल्टिमेट स्ट्रेन्थ हुन्छ। अब C3A भन्यो भने चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँहरूको अनडिजायरेबल भनिन्छ है। यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अनडिजायरेबल प्रपर्टी भनिन्छ होइन। अब हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यसरी नै चाहिँ जम्मै क्वेसनहरू कसरी गर्ने, कसरी ट्याकल गर्ने, कुन क्वेसन चाहिँ कसरी गर्ने, कुन क्वेसनलाई कसरी टाइम म्यानेजमेन्ट गर्ने। तपाईँहरूको त अहिले फर्स्ट पेपर सेकेन्ड पेपर दुवै हुन्छ। फर्स्ट पेपर सेकेन्ड पेपर दुवै भयो भने ती फर्स्ट पेपर दुवै सेकेन्ड पेपर दुवैमा चाहिँ कसरी टाइम म्यानेजमेन्ट गर्ने होइन, कुन मार्क्स कुन क्वेसनलाई कति टाइम दिएर लेख्ने होइन, लेख्दाखेरि चाहिँ आधा पाना लेख्ने कि फुल पाना लेख्ने होइन, स्टार्टिङ कसरी गर्ने, इन्डिङ कसरी गर्ने, बडी कसरी बनाएर लेख्ने भन्ने कुराहरू चाहिँ सबै तपाईँहरूले सिकाउँछ हामीले। अब अब्जेक्टिभ सब्जेक्टिभ दुवै क्लास हुन्छ हाम्रो। अहिले अब खुलेकै भनेकै कोशी प्रदेशको हो, तपाईँहरूलाई हामीले गराउने भनेकै कोशी प्रदेश विशेषले हो। तपाईँहरूको कोशी प्रदेशमा अहिले भर्खरै सिलेबसहरू चेन्ज भएको छ, के भएको छ भन्दाखेरि चाहिँ तपाईँहरूको जिके राखिया छ, त्यसै गरी नयाँ ऐन कानुनहरू राखिया छ, ती सबै अघि भर्खरै सरहरूले सबै कुरो गरिसक्नुभयो होइन। त्यसरी नै हाम्रो चाहिँ अरू प्रदेशहरूको नि बिस्तारै खुल्छ होला। अब के सुदूरपश्चिम प्रदेशको खुल्नै बाँकी छ, सुदूरपश्चिम प्रदेशबाट भ्याकेन्सी आउला होइन। अब त्यसै गरी हाम्रो सङ्घीय भ्याकेन्सी आउला चैतमा होइन। ती सबैलाई चाहिँ हामीले मध्यनजर गरेर तपाईँहरूले क्लास गराउँछौँ। र तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ सधैँ है त स्याटरडे चाहिँ अब तपाईँहरूको के छ भन्दाखेरि इक्जाम हुने भयो होइन। र स्याटरडे छोडेर चाहिँ तपाईँहरूको अरू सबै चाहिँ के हुने हो भन्दाखेरि चाहिँ फिडब्याक क्लास हुन्छ। तपाईँहरूको चाहिँ शनिबार भएको इक्जामको फिडब्याक क्लास हुन्छ र तपाईँहरूको क्लास चाहिँ सधैँ हुन्छ है त, रेगुलर हुन्छ, रेगुलर बेसिसमा हुन्छ। र तपाईँहरूको के छ भन्दाखेरि चाहिँ हामीले कम्प्लिट कोर्स गराउँछौँ। र तपाईँहरू के छ भन्दाखेरि धेरै विद्यार्थी राख्ने हुँदा हामीले चाहिँ लिमिटेड सर्टेन विद्यार्थी राख्छौँ र सर्टेन विद्यार्थीले मात्र गराउँछौँ। र तपाईँहरूको के छ भन्दाखेरि चाहिँ इनकेस चाहिँ कुनै क्वेसनहरू त्यस्तो डाउट लाग्यो भने चाहिँ तपाईँहरूको हाम्रो नारायण सरले नि भन्नुभएको थियो, फेसबुक ग्रुप छ, फेसबुक ग्रुपमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा पर्सनली पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हामीले त्यो सबै क्वेसनहरू चाहिँ तपाईँहरूलाई चाहिँ के गराउँछौँ भन्दाखेरि चाहिँ ट्याकल गराउँछौँ है त। ल, अरू केही भए चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ। नारायण सर,
हजुर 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 हजुर,
मैले यति नै गरेँ है त सर।
हुन्छ हुन्छ, टाइम पनि हाम्रो धेरै छैन, त्यही भएर ठिक छ। सुमन सरलाई म धन्यवाद दिँदै तपाईँको चाहिँ के अरे एकैछिन म यो पहिला स्पटलाइटलाई बन्द गरेँ एकैछिन।
हजुर हजुर। ल, तपाईँहरूले केही भन्नु छ भने चाहिँ तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ है त। केही छ, मैले केही भन्नुपर्ने छ, अरू केही छ भने तपाईँहरूले चाहिँ मलाई भन्न सक्नुहुन्छ। ल, केही भयो है कमेन्ट गर्नु होला।
ओके ओके सुमन सर धन्यवाद। अब हजुर, अनि साथीहरूलाई चाहिँ म के भन्न चाहेँ भनेपछि मेरो स्क्रिन अहिले सेयर भएको देखिराख्नु भएको छ?
हस् हस् सर।
देख्नुभएछ कि भएछ छैन? हजुर भन्नुहोस् त, स्क्रिन देख्नुभएछ? ओके, बोल्नु भएन, यो देख्नु भएछ। ओके, भेरी गुड। इमानजी भेरी एक्टिभ हुनुहुन्छ, उहाँ हाम्रो पुरानो स्टुडेन्ट पनि हुनुहुन्छ। अनि म यहाँहरूलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु कि यहाँहरू केही मान्छे मध्येमा एक केही हुनुहुन्छ जसले चाहिँ आजको सेसन एटेन्ड गरिराख्नु भएछ। र यस्ता सेसनहरू मेरो इन्स्टिट्युटको नै क्लासको बारेमा इन्ट्रेस्ट दिनको लागि मात्रै नभएर अरू अरू ठाउँमा पनि यहाँहरूले चाहिँ के अरे क्लास लिनको लागि बुझ्नुभयो भने पनि त्यो पनि एक स्टेप तपाईँहरू आफ्नो लक्ष्यको छेउमा गइराख्नु भएछ भन्ने इन्डिकेसन मैले बुझ्छु, बुझ्ने मान्छेले चाहिँ होइन। किन भनेपछि अब कतिजना साथीहरू हुनुहुन्छ जसले चाहिँ अब आफ्नै हिसाबले प्रिपेयर गरिराख्नु भएछ। मैले अघि पनि भने कि चाहिँ तपाईँको के अरे एक्लै आफै पनि प्रिपेरेसन गर्न सकिन्छ, तर धेरै कम मान्छे हुन्छ जसले आफै प्रिपेरेसन गरेर गर्छ। तपाईँहरूले कोचिङ सेन्टरमा चाहिँ जोडिनु भयो भने, मेरै कोचिङ सेन्टर होइन अरू कुनै पनि कोचिङ सेन्टरमा जोडिनु भयो भने धेरै एडभान्टेजहरू पाउनुहुन्छ। अब त्यसको विषयमा पनि हामी कुरा गरौँला। र यहाँहरूले त्यो फर्स्ट स्टेप लिनको लागि आउनुभएको हुनाले म यहाँहरूलाई कङ्ग्रेचुलेट गर्न चाहेँ, ठिक छ। अब त्यसपछि म यहाँहरूलाई के पनि भन्न चाहेँ भने यहाँहरू तपाईँ जस्ता कम्पिटिटरहरूभन्दा एक स्टेप अगाडि जानुभयो, बुझ्न खोजेको भनेको नै एक स्टेप हो। त्यसपछि तपाईँलाई मन पऱ्यो भने जोइन गर्ने हो, मन नपऱ्यो भने जोइन नगर्ने हो, त्यो आफ्नो ठाउँमा छँदैछ, अरू कुनै ठाउँ हेर्ने छँदैछ। तर त्यो इनिसिएसन जुन लिनुभएछ यसको लागि चाहिँ म यहाँहरूलाई चाहिँ धन्यवाद के अरे कङ्ग्रेचुलेट गर्न चाहेँ र यहाँहरूलाई यो पनि भन्न चाहेँ कि तपाईँहरू राइट डिरेक्सनमा गइराख्नु भएको छ। अब अर्को कुरा के छ भनेपछि अनलाइन प्रिपरेसन क्लास एनएमएसपीएल को जोइन गऱ्यो भने यहाँहरूले चाहिँ के के चिज पाउनुहुन्छ भनेपछि यहाँहरूले एनएमएसपीएल को स्टुडेन्टको चाहिँ कम्युनिटीमा चाहिँ लिङ्क हुनुहुन्छ र त्यो कम्युनिटीमा यहाँहरूले चाहिँ तपाईँको कहाँ स्ट्यान्ड गर्नुहुन्छ त्यो कम्युनिटीको मेम्बर्सहरूको कम्पेरिजनमा भन्ने कुरा पनि यहाँहरूले बुझ्नुहुन्छ र तपाईँले आफ्नो पढाइलाई कतिको बढाउनु पर्छ, यी सफिसियन्ट छ कि छैन भन्ने कुरा पनि यहाँले अटोमेटिकली फिडब्याक पाइहाल्नुहुन्छ। यो हाम्रो मात्रै होइन, कुनै पनि इन्स्टिट्युटमा जोइन गर्नु पनि पाउनुहुन्छ। र आफ्नो चाहिँ टेस्ट चाहिँ जस्तो अब समय समयमा इन्स्टिट्युटले टेस्ट लिन्छ, टेस्टमा चाहिँ यहाँ कहाँ स्ट्यान्ड गर्नुहुन्छ भन्ने कुरा पनि यहाँले जानकारी पाउनुहुन्छ। त्यस्तै गरेर अब यहाँहरूलाई एउटा के फाइदा हुन्छ भनेपछि सुमन सरले पढाउनुहुन्छ भूमिकाजी, भेरी गुड, यहाँहरूले जोइन गर्न चाहनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। म अब कस्टहरूको बारेमा पनि भनौँ होला, एकछिन वेट गरौँ अनि म यहाँहरूलाई भन्छु। त्यस्तै गरेर तपाईँको चाहिँ यहाँहरू क्लासमा जोइन गरिसकेपछि के हुन्छ भने रेगुलरली टाइम दिने, ग्रुप स्टडी गर्ने भन्ने कुराहरू चाहिँ यहाँहरूले पाउनुहुन्छ होइन। त्यो जस्तो अब हाम्रो एउटा स्टुडेन्ट हुनुहुन्थ्यो राजन खत्रीजी भनेर, उहाँले के भन्नुभयो भने मैले यो क्लास गरिसकेपछि मैले धेरै नै बेटर भएँ। उहाँले हरेक हाम्रो चाहिँ क्लासहरू लिइराख्नुहुन्छ, खापासटी एसिस्टेन्ट सब इन्जिनियरको रेगुलरली लिइराख्नुहुन्थ्यो, 6 चोटि 7 चोटि चाहिँ गरिसकेर बल्ल उहाँको गण्डकीमा खापासटीमा नाम निक्लियो अनि उहाँ सिलेक्सन, उहाँले त्यो चाहिँ फिडब्याक उहाँले दिनुभएको। भनेपछि यसले हामीलाई के देखाउँछ भनेपछि एकचोटि दुईचोटि तिनचोटि तपाईँहरू फेल भएर तपाईँ चाहिँ छोडिदिनु भयो भने तपाईँ त्यो लक्ष्यतिर पुग्नुहुन्न। तपाईँ लाग्यो लाग्यो गर्नुपर्छ अन्टिल टिल एन्ड then, जबसम्म तपाईँले नाम निकाल्नुहुन्न तबसम्म लाग्नुपर्छ। त्यो चाहिँ माइन्डसेट हुन पर्यो हेर्नुहोस् होइन। तपाईँहरू इन्स्टिट्युटमा जोइन गरेर खालि टेक्निकल कुरा त किताबमा पनि छ, सबै चिज छ, सबै चिज छ होइन। तर अब तपाईँले राइट माइन्डसेट डेभलप नगर्नु भयो भने पनि तपाईँले लक्ष्य प्राप्त गर्न नसक्नुहुन्छ। अब यो कुरा चाहिँ हाम्रो इन्स्टिट्युटमा चाहिँ हामी यहाँलाई प्रोभाइड गर्छौँ, कसरी चाहिँ राइट माइन्डसेट डेभलप गर्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी प्रोभाइड गर्छौँ। त्यस्तै गरेर हाम्रो जुन अहिलेको कोसीको क्लास छ यो चाहिँ हामीले बिहान तपाईँको 6:30 देखि 8 बजेको समयमा चलाउँछौँ र क्लास चाहिँ तपाईँको भनौँ न अब एक्जाम आउने बेलामा अथवा केही समय अगाडि यदि कोर्सहरू कम्प्लिट नभयो भने दुईवटा क्लास पर डे पनि चाहिँ हामी चलाउन सक्छौँ, डिपेन्डिङ अन अर्जेन्सी। हामीले चाहिँ हरेक शनिबार फिजिकल मोडमा बागबजारमा र काठमाडौँ र अनलाइन मोडमा हामीले चाहिँ क्लास लिने के अरे एक्जाम लिनेछौँ। बागबजारमा पनि हाम्रो चाहिँ के अरे आउटलेट छ, हाम्रो मेन अफिस चाहिँ हाम्रो माछापोखरी बालाजु हो र तपाईँको बागबजारमा पनि हाम्रो आउटलेट छ। त्यहाँ पनि तपाईँहरूले हाम्रो स्टुडेन्टको लागि फ्री अफ कस्ट हुन्छ, स्याटरडे चाहिँ यहाँहरू गएर एक्जाम दिन सक्नुहुन्छ फिजिकल रूपमा। म यहाँहरूलाई के सजेस्ट गर्छु भने मिलेसम्म फिजिकल दिनु होला होइन, फिजिकल दियो भने धेरै कुराहरूको इफेक्टिभ हुन्छ र नमिल्यो भने अनलाइन मोड त छँदैछ, त्यो पनि दिनु होला। त्यस्तै गरेर अर्को कुरा म अलिक फास्ट गएँ, टाइम पनि भइरहेछ। एनएमएसपीएलको क्लास लिँदाखेरि चाहिँ यहाँहरूले एउटा कुरा के राख्नु पऱ्यो, वाट्सएप नम्बर हाम्रो 986042 424 हुनपर्ने, यहाँ 421 भएछ, 424932 चाहिँ नोट गरेर राख्नु पऱ्यो। यो त जोइन गरेपछि गरौँला। अब हामीले नोट्स भिडियोहरू प्रोभाइड गरिराखेको हुन्छौँ, एक्जामको लिङ्कहरू प्रोभाइड गरिराखेको, त्यो सबै इमेलमा आउने हुनाले इमेल चाहिँ एकदम नै राम्रो प्रयोग गर्नु पर्यो। भिडियो रेकर्डिङ चाहिँ क्लास चाहिँ जुन दिन हुन्छ त्यसको 12 बजीसम्म यहाँहरूले पाइरहन्छ। हाम्रो कुनै एप छैन, केही छैन, हामीले तपाईँलाई इमेलमा भिडियो दिन्छौँ, त्यो भिडियो चाहिँ यहाँहरूले हेर्ने। त्यो भिडियोको एक्सेस चाहिँ हामीले 3-4 महिना, अब 6 महिनासम्म पनि राखेको छौँ, हेरेर हामी राखिदिन्छौँ होइन, त्यसमा प्रब्लम छैन। त्यस्तै गरेर तपाईँको चाहिँ नेक्स्ट म के भन्न चाहेँ भनेपछि अर्को कुरा हाम्रो चाहिँ कस्तो हुन्छ भने नोट्सहरू चाहिँ अपडेटेड नोट्सहरू हामीले पठाउँछौँ, त्यो चाहिँ च्याप्टर सिद्धिएको दिनमा पठाउँछौँ। हरेक दिन चाहिँ हामी नोट्स पठाउनु, च्याप्टर सिद्धिएपछि हामी तपाईँलाई अपडेटेड, हाम्रो त्यो नोट्स चाहिँ पहिलाको नोट्सभन्दा, पहिलाको ब्याचको नोट्सभन्दा डिफ्रेन्ट हुन्छ, अपडेटेड हुन्छ। अब अब्जेक्टिभ एक्जाम कसरी दिने यसको हामी भिडियो पठाइहाल्छौँ र यो त्यसको एउटा के के फाइदा छ भने तपाईँले इमिडिएटली स्कोर पाइहाल्नुहुन्छ र तपाईँले त्यो कसरी दिनुभएको छ, कुन चाहिँ राइट एन्सर छ, रङ एन्सर छ, कुन हुनपर्ने, तपाईँले के लगाउनु भयो भन्ने कुराको रेकर्ड पनि बसेर बस्छ, जुनलाई तपाईँले जहिले भने एक्सेस गर्न सक्नुहुन्छ। यो चाहिँ पछि क्लास लिन लाए जोइन गरेपछि म तपाईँलाई देखाउनेछु। अब अर्को कुरा म के भन्न चाहन्छु, हाम्रो सानो ग्रुपमा हामी चलाउने हुनाले 30 जना, म्याक्सिमम् 30 जना जतिमा चलाउने हुनाले डिसिप्लिन चाहिँ इम्पोर्टेन्ट छ। तपाईँले इन्स्ट्रक्टरलाई चाहिँ रेस्पेक्ट गर्नु पर्यो, स्टुडेन्टलाई पनि रेस्पेक्ट गर्न पर्यो र जसले चाहिँ डिसिप्लिनलाई मेन्टेन गर्दैन उहाँहरूलाई हामीले क्लासबाट निकाली पनि दिन्छौँ। यो किन मैले भन्न खोजेको भनेपछि किनभने क्लासलाई हामीले अनम्युट गर्दैन, हाम्रो क्लास चाहिँ म्युट भएर बस्दैन, हामी अनम्युटमा राख्छौँ, ठिक छ। हामी क्लासमा फिजिकल क्लास जस्तै मेन्टेन गरेर राख्न चाहन्छौँ। नोट्स चाहिँ अरूसँग सेयर गर्न भएन, यो तपाईँले आफ्नै नै कम्प्युटरमा लुज हुन्छ, त्यो म भन्न चाहेँ। अब हाम्रो Facebook page, private Facebook page छ, फेसबुक ग्रुप छ, त्यसलाई चाहिँ जोइन गर्न सक्नुहुन्छ। ग्रुपमा वाट्सएप ग्रुप पनि यदि तपाईँ पछि स्टुडेन्ट बन्नुभयो भने कन्भर्ट जोइन गर्नुभयो भने त्यो चाहिँ हामी प्रयोग गर्छौँ। हामी अर्को चाहिँ यहाँहरूलाई चाहिँ मोटिभेसन सेसनहरू चाहिँ प्रोभाइड गर्छौँ, जुन चाहिँ सायद धेरै कम इन्स्टिट्युटले प्रोभाइड गर्छ नेपालभित्र, गर्दैन त म भन्दिनँ। त्यो चाहिँ यहाँहरूले एक्स्ट्रा चिज पाउनुहुन्छ, त्यसले तपाईँलाई चाहिँ सक्सेसफुल हुनको लागि मोटिभेसनहरू दिन्छ होइन। अब यसको कस्तो हुन्छ म सानो डेमोन्स्ट्रेसन पनि आज यहाँहरूलाई छोटकरीमा दिनेछु। इमेलको कुरा मैले गरेँ, इमेल चाहिँ हाम्रो क्लास लिनुको लागि इमेल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ र इमेल चाहिँ तपाईँले हाम्रो क्लास लिने समय जेलसम्म चाहिँ समयमा चाहिँ चेन्ज गर्न पाउनु, हामी त्यो एक्सेप्ट गर्दैनौँ। त्यही भएर इमेलको स्पेस छ कि छैन हेरेर इमेल स्पेस भएको जुन डिभाइसमा इन्स्टल भएको इमेल छ त्यो चाहिँ युज गर्नुपर्ने हुन्छ। अर्को यो अब सोसियल अनलाइन ग्रुप हो, यसको विषयमा पछि हामी हेरौँला। यदि कसैलाई इन्ट्रेस्ट छ भने स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ। हाम्रो च्यानलहरू भयो यो, अब यसको विषयमा धेरै कुरा गरिन्न। अब अर्को चाहिँ हामी आफ्नो क्लासलाई रेगुलरली कन्डक्ट गर्न चाहन्छौँ र रेगुलरली पनि भएको पनि छ। यदि कुनै कारणले क्लास स्टप भयो भने कुनै टेक्निकल इस्युले हामी तपाईँलाई पहिला इन्फर्म गर्छौँ अथवा हामी क्लास अन नै राख्छौँ, अफ राख्दैनौँ, अन राख्छौँ, तपाईँलाई त्यहाँ इन्फर्म गर्दै जान्छौँ आज क्लास हुँदैन भनेर। हामी सो that communication brake चाहिँ नहोस्, त्यो चाहिँ हामीले मेन्टेन गरिरहेको छौँ। अब अर्को कुरा चाहिँ हामी एकदमै हार्ड वर्क गर्छौँ तपाईँलाई बेस्ट कोचिङ दिनको लागि, बेस्ट टिचरहरू प्रयोग गर्नको लागि, जस्तो ज्ञानमान श्रेष्ठ, हाम्रो चाहिँ लक्ष्मण चौधरी सर, अनि त्यसपछि हाम्रो अरू जुन टिम हुनुहुन्छ सबै चाहिँ एकदम नै रिनाउन्ड टिचर नै हुनुहुन्छ। यहाँहरूले त्यो पाइ नै हाल्छ हाम्रो क्लासमा। तर टिचर मात्रै हामीले राम्रो राखेर अथवा चाहिँ हामीले राम्रो मेटेरियल मात्रै दिएर यदि तपाईँले त्यसलाई युज नगर्नुभयो भने यो युजलेस हुन्छ। त्यो कुरा चाहिँ म भन्न चाहेँ। तपाईँले चाहिँ यसको युज एभ्रिथिङ युज गर्ने कुरा भनेको एन्ड युजरमा डिपेन्ड हुने हो। तपाईँले राम्रो तरिकाले युज गर्नुभयो भने तपाईँले त्यसबाट धेरै चिजहरू एचिभ गर्नुहुन्छ, नगर्नुभयो भने आफ्नो पैसा चाहिँ खर्च गरेर टाइम चाहिँ वेस्ट नगर्नुहोस् भनेर म हात जोडेर भन्छु। तपाईँहरू चाहिँ जोइन नगर्नुहोस् क्लास। तपाईँले टाइम दिन सक्नुहुन्न, तपाईँले चाहिँ हार्डवर्क गर्न सक्नुहुन्न भने यो क्लास यहाँ जोइन गरेर बेकारमा पैसा उडाएर केही फाइदा छैन। त्यही भएर जो मान्छेले त्यो दिन सक्छु भनेर लाग्नुहुन्छ त्यो मात्रै आउनु, सो that हामी दुवैजनाले हाम्रो जुन लक्ष्य लिएर आउनुभएको छ त्यसलाई चाहिँ एचिभ गर्न सक्छौँ। ठिक छ, त्यो चाहिँ म भन्न चाहेँ। अर्को कुरा, धेरै स्टुडेन्टहरू हाम्रो पास गरेर अब डिफ्रेन्ट ठाउँमा काम गरेर यो कुरा त मैले भनिहालेँ यहाँहरूलाई। अर्को कुरा म के भन्न चाहन्छु भने यहाँहरूलाई चाहिँ कुनै पनि चिजमा सक्सेसफुल हुनुको लागि प्रिपरेसन चाहिँ के हो?
कुनै पनि फिल्डमा यहाँहरूलाई चाहिँ सक्सेसफुल हुनको लागि प्रिपरेसन चाहिँ साँचो नै हो कि नै हो, ठिक छ? यो मान्नुहुन्छ कि हुँदैन? सायद मान्नुहुन्छ जस्तो लाग्छ। जस्तो फर इक्जाम्पल इमेजिन गरौँ न, तपाईँ घर गइराख्नु भएछ, काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँ घर गइराख्नु भएछ भने प्रिपरेसनको साथ घर जाँदाखेरि र प्रिपरेसन नगरिकन घर जाँदाखेरि डिफ्रेन्स के हुन्छ त्यो इमेजिन गरौँ त। अब प्रिपरेसन गरी नगरेर जाँदाखेरि के हुन्छ भने कस्ता समस्याहरू आउँछ। जस्तो अब तपाईँले चाहिँ घर गएर भन्नुहुन्छ मैले टुथपेस्ट बिर्सेँ, ए मैले त किताब बिर्सेँ, मैले मम्मीको दबाई बिर्सेँ, मैले त कपडै बिर्सेँ। अब प्रिपरेसन गरेर जानुभयो भने के हुन्छ? एभ्रिथिङ तपाईँको बिर्सेको सबै चिज प्रिपेयर गरेर जानुहुन्छ, सबै चिज नबिर्सिकन लैजानुहुन्छ जुन चाहिने कुराहरू छ, सो that तपाईँलाई टेन्सन हुँदैन। सेम थिङ लोकसेवा प्रिपरेसनको लागि पनि चाहिन्छ। लोकसेवा प्रिपरेसनमा नाम निकाल्नको लागि सजिलो पनि छ र एकदम गाह्रो पनि छ। गाह्रो उसको लागि जसले प्रिपरेसन गर्दैन, सजिलो त्यसको लागि जसले चाहिँ प्रिपरेसन गर्छ। त्यही भएर चाहिँ तपाईँको चाहिँ एउटा भनाइ छ, practice makes a man perfect. हुन त प्र्याक्टिस मेक्स ए वुमेन पनि पर्फेक्ट होइन, तर सेयिङमा के छ भने practice makes a man perfect हुन्छ, एकदम नै राइट कुरा हो। तपाईँले लोकसेवा एक्जाममा क्र्याक गर्न छ भने, लोकसेवामा तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले के गर्ने हो? Practice, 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 practice. तपाईँले बुझेर मात्रै पनि हुँदैन, त्यसलाई प्र्याक्टिस पनि गर्नु पर्यो। जब तपाईँले प्र्याक्टिस गर्नुहुन्छ तपाईँ मोर कम्फर्टेबल पनि फिल गर्नुहुन्छ। हामी अनकम्फर्टेबल त्यतिखेर फिल गर्छौँ जब हाम्रो प्र्याक्टिस पुगेको हुँदैन। तपाईँ कुनै पनि फर इक्जाम्पल फुटबल म्याच खेल्न जाँदाखेरि पनि तपाईँ खेल्न जानुभयो भने तपाईँले प्र्याक्टिस नपुग्यो भने तपाईँलाई कन्फिडेन्सै हुँदैन, तपाईँ राम्रोसँग पर्फर्म गर्न सक्नै हुन्न, साइकोलोजिकली इफेक्ट पर्छ। सेम चिज तपाईँले चाहिँ एक्जाम दिन जाँदा तपाईँलाई प्र्याक्टिस राम्रो नभयो भने तपाईँलाई कन्फिडेन्सै हुँदैन, त्यहाँ गएर नर्भस हुन्छ, म के भन्ने, कहिले कि बिर्सेर आउने, कहिले चाहिँ तपाईँको नाम लेख्न नाममा यो नाम यो पोइन्ट लेख्न बिर्सिने, कहिले गोलो गोलो राम्रो तरिकाले नलाउने, यी सबै के हो भने प्र्याक्टिसको कमीले हुने हो। त्यो सबै कुरा चाहिँ हाम्रो क्लासमा हामी तपाईँलाई टेक केयर गर्छौँ होइन। र तपाईँले त्यही भएर त्यसको लागि चाहिँ प्रिपरेसनको लागि चाहिँ के हो भने प्रिपरेसन सक्सेसफुल हुनको लागि प्रिपरेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। जति तपाईँले बढी प्र्याक्टिस गर्नुहुन्छ, जति तपाईँ बढी चाहिँ प्रिपेयर गर्नुहुन्छ र प्र्याक्टिस गर्नुहुन्छ, त्यति नै तपाईँ कम्फर्टेबल फिल गर्नुहुन्छ। अब म यहाँहरूलाई चाहिँ एउटा कुरा के सोध्न चाहेँ भने रोनाल्डो मेसीले म्याच हुने अगाडि, कुनै पनि म्याच हुने अगाडि प्रिपरेसन गर्नुहुन्छ कि हुँदैन? प्र्याक्टिस गर्नुहुन्छ कि हुँदैन? हुन्छ, उहाँहरूले गर्नुहुन्छ। उहाँहरू त तपाईँको रोनाल्डो मेसी जस्तो मान्छेहरू त फुटबलको महाराजा नै हुनुहुन्छ भने उहाँहरूलाई किन प्र्याक्टिस गर्न पर्यो? म भन्दैछु इमानजी, एकैछिनमा भन्दैछु किन प्रिपेयर गर्न पर्यो। किन भनेपछि पर्फेक्सनको लागि। तपाईँहरूलाई थाहा छ कि छैन, अब तपाईँको चाहिँ के अरे सचिन धेरै राम्रो, they always do hard work. अब जस्तो रोनाल्डो के अरे तपाईँको चाहिँ सचिन तेन्दुलकरलाई चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ इन्टरभ्यू लिने मान्छेले के सोधेको छ, एकदम चलाक इन्टरभ्यू मान्छे लिने, एकदम स्मार्ट इन्टरभ्यू लिने मान्छेले उहाँले के सोध्नुभयो भने, सर तपाईँले चाहिँ डेली प्र्याक्टिस गर्नुहुन्छ भनेर सोध्नुभयो। अनि हाम्रो के अरे सचिन तेन्दुलकरजीले उहाँले के भन्नुभयो भने म डेली प्र्याक्टिस गर्छु। अनि उहाँ एकदम स्मार्ट भएको हुनाले उहाँले के सोध्नुभयो भने के तपाईँ जुन एक दिन अगाडि चाहिँ तपाईँले चाहिँ 100 सेन्चुरी गरेर 120 150 गरेर आउनुहुन्छ भने त्यसको नेक्स्ट डे पनि प्र्याक्टिस गर्नुहुन्छ? अनि उहाँले भन्नुभयो म प्र्याक्टिस गर्छु, नेक्स्ट डे पनि म चाहे जे होस् म चाहिँ प्र्याक्टिस गर्छु। अनि उहाँले के भन्नुभयो भने सचिन तेन्दुलकर, म 103 डिग्रीको ज्वरो आउँदाखेरि मैले प्र्याक्टिस छोडेको छैन। सचिन तेन्दुलकर कहाँ हुनुहुन्छ भनेपछि प्र्याक्टिस यस्तो चिज हो जसले ट्यालेन्टलाई बिट गर्न सक्छ। त्यो लेजी ट्यालेन्टलाई हार्ड वर्कले बिट गर्न सक्छ। त्यो कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहेँ। त्यही भएर तपाईँहरूले चाहिँ त्यो कसरी एचिभ गर्ने भन्ने कुरा हामी सिकाउँछौँ र त्यो एटिट्युड तपाईँले राख्नु पर्यो। त्यो म भन्न चाहेँ। Practice makes us success, very good भूमिकाजी, एकदम राइट भन्नुभयो उहाँले। अनि त्यस्तै गरेर अब म यहाँहरूलाई के भन्न चाहेँ भनेपछि जति बढी प्र्याक्टिस प्रिपेयर गर्नुहुन्छ र प्र्याक्टिस गर्नु त्यति मोर कम्फर्टेबल यहाँहरू फिल पनि गर्नुहुन्छ। त्यस्तै गरेर प्रिपरेसन is key to, अब म यहाँहरूलाई चाहिँ लोकसेवाको लागि छोटकरीमा सानोमा चाहिँ एउटा टिप्स के दिएँ भने रेगुलर फिजिकल एक्जाम सकभर चाहिँ यहाँहरूले दिनु। यदि त्यो पोसिबल नभयो भने अनलाइन एक्जाम। यसले यो दियो भने के फाइदा हुन्छ हेर्नुहोस्, यसले तपाईँलाई ब्रेनलाई ट्रेन गर्छ टु बी मोर एफिसियन्ट र मिस्टेक्सहरू गर्नबाट एभोइड गर्नको लागि ट्रेन गर्छ। रियल एक्जाममा चाहिँ ट्राई गरेर हेर्नुहोस्। अब साइकल चलाउँदाखेरि, गाडी चलाउँदाखेरि पनि हाम्रो पहिला त कति हामीलाई डर लाग्छ नि, हामी जति प्र्याक्टिस गर्दै जान्छौँ, आज भोलि पर्सि प्र्याक्टिस गर्दै गयो भने अनि हामी चाहिँ मोर कम्फर्टेबल हुँदै जान्छौँ र मिस्टेक पनि कम हुन्छ। सेम चिज एक्जाममा पनि लाग्छ। हामी गएर लोकसेवाको एक्जाम दिन जाँदा, कुनै प्रदेशको एक्जाम दिन जाँदाखेरि हामी नर्भस किन हुन्छौँ? त्यतिखेर नर्भस हुन्छौँ when we don't do sufficient practicing. जब हामीले सफिसियन्ट प्र्याक्टिसिङ गर्छौँ हामी एकदम नै मजाले, कुनै टेन्सन हामीलाई हुँदैन, ठिक छ? अथवा टेन्सन भयो भने पनि एकदम नै कम मात्रामा हुन्छ। त्यो चाहिँ म भन्न चाहेँ। अर्को मसँग अडियो पनि थियो, मैले अलि अलि देखाउन सकिनँ यहाँलाई, म सरी भन्न चाहेँ, म पछि जोडिएपछि म देखाउँला। साथी हाम्रो चाहिँ इन्टरभ्यू प्रिपरेसन क्लासमा स्टुडेन्टहरूले हामीलाई फिडब्याक दिएको थियो कस्तो हुन्छ भन्ने कुरा। अब अर्को कुरा के भन्न चाहेँ भने your mindset is your super power. तपाईँ माइन्डसेट इज एभ्रिथिङ मिन्स तपाईँहरूले राइट माइन्डसेट राख्नुभयो भने तपाईँको एभ्रिथिङ एचिभ गर्न सक्छ। माइन्डसेट इज रङ भयो भने तपाईँले केही पनि एचिभ गर्न सक्नुहुन्न। बेकारमा तपाईँको लोकसेवा प्रिपरेसन क्लास कुनै पनि कोचिङ सेन्टरमा आएर तपाईँले लिनुहुन्छ भने त्यो बेकार wastage of time and money. ठिक छ। अब यसको म इक्जाम्पल एउटा दिन्छु यहाँहरूलाई कि यहाँहरूले देख्नुभयो होला फिल्म 12th फेल भनेर एकदम फिल्म आएको थियो, एकदम नामी फिल्म होइन। अब त्यो क्यारेक्टर जुन चाहिँ हिरो थियो, ऊ हिरो चाहिँ यस्तो ब्याकग्राउन्ड मान्छे थियो कि उसलाई he doesn't know anything, उसको लागि सम्भवै थिएन कि उसले जुन ड्रिम गर्छ त्यो ड्रिमलाई चाहिँ एचिभ गर्ने भनेको उसको त्यो कन्डिसनमा कुनै पनि तपाईँको चाहिँ पोसिबिलिटी नै थिएन। तर उसले त्यो माइन्डसेट बनाए, मलाई यस्तो बन्नै छ भन्ने माइन्डसेट बनाएर उसले चाहिँ बिना चिटिङको नै एक्जाम पास गर्यो र त्यही रिजनिङको कारणमा ऊ चाहिँ आइपिएसमा फाइनली सिलेक्ट पनि भयो भन्ने कुरालाई बाट हामीले के सिक्छौँ भने मान्छेको एम, उसले माइन्डसेट स्ट्रङ बनाइसकेपछि भगवान पनि तपाईँको अगाडि ब्यान्ड हुन्छ र तपाईँलाई बाटो दिनै पर्छ। तपाईँको चाहिँ एमलाई चाहिँ फुलफिल गर्ने आशीर्वाद उहाँले दिनै पर्छ। त्यही भएर त्यो माइन्डसेट त तपाईँ लिनुहोस्। मैले अघि पनि भने, मेरो एकजना स्टुडेन्ट थियो राजन खत्री भनेर, उहाँ 6-7 चोटि दिएको एक्जाम गरेको गरे गरेको गरे गरेको गरे गर्नुभयो, पास गर्नु। कन्सिस्टेन्सी चाहिँ धेरै इम्पोर्टेन्ट छ। त्यो माइन्डसेट डेभलप गर्ने र कन्सिस्टेन्टली इफोर्ट गऱ्यो भने असम्भव केही पनि चिज छैन। मजाले तपाईँले नाम निकालिहाल्नुहुन्छ लोकसेवामा, त्यो चाहिँ म भन्न चाहेँ। अर्को चाहिँ पोजिटिभ र ग्रोथ ओरिएन्टेड माइन्डसेट बनाउनु, कल्टिभेट गर्ने, बनाउने, ठिक छ। तपाईँले आफ्नो माथि विश्वास हुन पर्यो, आफ्नो पोटेन्सियलको माथि विश्वास हुन पर्यो र च्यालेन्जेसलाई अपर्च्युनिटीको रूपमा लिने। यदि तपाईँलाई आफै नै भरोसा छैन कि म लोकसेवामा नाम निकाल्छु भनेर भरोसा छ त कसरी निक्लिन्छ? पहिले तपाईँ सबैभन्दा आफै त पहिला कन्भिन्स हुन म नाम निकाल्न सक्छु, म मेहनत गर्छु, म जति पढ्न पर्छ पढ्छु, म जहाँ जे गर्नुपर्छ गर्छु, म नाम निकाल्छु भनेर लाग्नु अठोट लिनुहोस् त, त्यसपछि किन नाम निक्लिन्न? धेरै मान्छेलाई चाहिँ मान्छेले त्यति पनि गर्दैनन्। अब यसको धेरै कुराहरू छ जुन चाहिँ हामी पछि कुरा गरौँला, जोइन भइसकेपछि म यसको धेरै डिटेलमा गएँ। अब म यहाँ सानो एउटा फोटो पनि देखाएँ, पिक्चर पनि यहाँहरूले देख्नुभयो होला। एटिच्युडले के गर्छ भने बिहेभियर बनाउँछ, बिहेभियरले एक्सन दिन्छ, एक्सनले सक्सेस ल्याउँछ। Right attitude, right growth mindset, right mindset तपाईँले जबसम्म बनाउन तपाईँको रिजल्ट सक्सेस आउँदै आउँदैन, यो साइकलै कम्प्लिट हुन्छ, त्यो भन्न चाहेँ। र त्यसै गरेर तपाईँको चाहिँ अर्को चाहिँ एउटा त तपाईँसँग सिक्नको लागि दुई प्रकार, दुई तरिका हुन्छ हेर्नुहोस्। एउटा चाहिँ तपाईँले आफै लड्दै पढ्दै सिक्नुहुन्छ, त्यहाँबाट पनि सिक्नुहुन्छ, त्यहाँबाट पनि सिकेर तपाईँ सक्सेसफुल हुन सक्नुहुन्छ। अर्को चाहिँ अरूको अनुभवलाई, मैले फेरि भने अरूको अनुभवलाई बाट तपाईँ सिकेर त्यस्ता पिटफल्सहरू चाहिँ लाई एभोइड गरेर तपाईँ छिटो सक्सेसफुल हुन सक्नुहुन्छ।
इन्स्टिट्युट जोइन गर्ने कारण के हो? इन्स्टिट्युट जोइन गर्ने कारण मैले अघि भने नि, इन्स्टिट्युटको success rate 2-3 times high हुन्छ सेल्फ स्टडीभन्दा। कारण के हो भनेपछि मेन्टरसिप आउँछ, जहाँ तपाईँलाई चाहिँ गाइडेन्स पाउनुहुन्छ, जहाँ तपाईँलाई ट्रेनरले तपाईँलाई गाइड गर्छ, यसो गर्ने होइन बाबा, यसो गर्ने हो, मैले यतिचोटि एक्जाम दिएँ, यो एक्जाममा यो मिस्टेक गरेँ, त्यो मिस्टेक त तपाईँले गर्नुहुन्न नि फेरि, त्यो फाइदा पाउँछ। र तपाईँलाई गाइडेन्स गर्ने एकजना हात समात्ने मान्छे पाउनुहुन्छ, जसलाई तपाईँले क्वेसन भयो भने तपाईँ सोध्न सक्नुहुन्छ। त्यही भएर कुनै पनि ट्रेनिङ लिँदाखेरि, कुनै पनि हामीले चाहिँ ज्ञान लिँदाखेरि तपाईँको इम्पोर्टेन्ट कुरा के आउँछ भने हामीसँग सपोर्ट लेभल चाहिँ हाम्रो चाहिँ हुन पर्यो, जहाँ हामीले हात खडा गरेपछि तपाईँलाई एन्सर पाउने चाहिँ ठाउँ बनाउने, त्यो पनि एउटा त्यसको चाहिँ एचिभमेन्ट हो। खालि पढ्ने मात्रै होइन। धेरै मान्छेहरू सोध्छ म पढ्नको लागि मात्रै आउँछु, पढ्न त घर गएर किताब छँदैछ, युट्युब छँदैछ, जे पनि एभाइलेबल छ, किन पढ्दैन? त्यस कारणले पनि जोइन गर्ने र त्यो राइट मेन्टरसिप चाहिँ यहाँ पाउनुहुन्छ। हाम्रो ट्रेनरले तपाईँलाई, एक्सपिरियन्स ट्रेनर जसले चाहिँ लोकसेवा पास गरेछ, उहाँहरूले तपाईँलाई सहयोग गर्नुहुन्छ, तपाईँको जिज्ञासाहरूलाई एन्सर गर्नुहुन्छ, उहाँहरूको एक्सपिरियन्स र एडभाइसबाट तपाईँले धेरै कुरा सिक्नुहुन्छ। र सपोर्ट नेटवर्क, एउटा राम्रो स्ट्रङ सपोर्ट नेटवर्क, इभन आफ्नो हाम्रो चाहिँ फेसबुक ग्रुप अथवा वाट्सएप ग्रुपहरूमा जोइन गरेर यहाँहरूले त्यो सपोर्ट नेटवर्कमा आएर सोध्न पनि सक्नुहुन्छ, क्लियरिफाई गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ एउटा चाहिँ भनाइ छ, if you can dream you can do it. यदि तपाईँले ड्रिम गर्ने हिम्मत राख्नुभयो भने तपाईँले त्यसलाई एचिभ पनि गर्न सक्नुहुन्छ। म लोकसेवामा चाहिँ सक्सेसफुल भएँ, हुन सक्छु भनेर तपाईँले ड्रिम राख्नु भयो भने म असिस्टेन्ट सब-इन्जिनियर बनेर काम गर्छु यो नगरपालिका अथवा संस्थामा अथवा सङ्घमा भनेर सपना लिनुभयो भने त्यो सपना पनि तपाईँले साकार गर्न सक्नुहुन्छ। म एउटा इक्जाम्पल दिएँ, पेप्सीको एकजना चाहिँ सिइओ हुनुहुन्थ्यो, इन्डियन सिइओ, उहाँले चाहिँ पेप्सीलाई कहाँदेखि कहाँ पुऱ्याउनु भयो, अमेरिकामा होइन बसेर, लेडी हुनुहुन्थ्यो। त्यो लेडी चाहिँ लाई उहाँको बुवा मुवाले भिजुअलाइजेसन टेक्निक सिकाउनुहुन्थ्यो बच्चादेखि नै। उहाँलाई के सिकाउनुहुन्थ्यो भनेपछि तिमी चाहिँ इमेजिन गर कि तिमी चाहिँ एकदम धेरै ठुलो मान्छेलाई तिमी लिड गरेर गइरहेछौ। हरेक दिन सुत्ने अगाडि उहाँलाई त्यो चाहिँ इमेजिन गरेर सुताउनुहुन्थ्यो र त्यो उहाँले इमेजिन गर्नुहुन्थ्यो कि म धेरै ठुलो मान्छे बनेर, लिडर बनेर मैले धेरै मान्छेलाई कन्ट्रोल गरिरहेको छु भनेर भिजुअलाइज गर्नुहुन्थ्यो। र त्यो भिजुअलाइज गरेको कारणमा उहाँको माइन्डमा त्यो सबकन्सियस माइन्डमा चाहिँ त्यो सबै कुराहरू सेट भयो र सेट भएर उहाँ चाहिँ एउटा सक्सेसफुल सिइओ हुन पाउनुभयो, त्यो पनि अमेरिकन मल्टिनेसनल कम्पनीको पेप्सी जस्तो कम्पनी। भनेपछि तपाईँले पनि त्यस्तो ड्रिम्सहरू हेर्न पर्यो र त्यो ड्रिम्सलाई चाहिँ तपाईँको चाहिँ भिजुअलाइज गर्ने कामहरू राख्नुभयो भने यो हाम्रो एनएलपी र माइन्ड पावर ट्रेनिङमा आउँछ होइन, यो पनि हामी तपाईँलाई दिन्छौँ होइन। त्यो गऱ्यो भने तपाईँलाई धेरै ड्रास्टिक डिफ्रेन्सहरू पाउनु, कन्फिडेन्स लेभलमा र तपाईँको चाहिँ अर्को तपाईँको पर्फर्मेन्समा तपाईँले ड्रास्टिक चेन्जेसहरू पाउनुहुन्छ, त्यो म भन्न चाहेँ। अर्को एउटा कुरा के छ भने believe you can and you are half way there. तपाईँले जब बिलिभ गर्नुहुन्छ कि म गर्न सक्छु भनेर सोच्नुभयो भने तपाईँ हाफ काम त त्यहीँ चाहिँ कम्प्लिट भइसकेको हुन्छ। धेरै मान्छेमा बिलिभै गर्न सक्दैन हुन्छ। जब उनले आफूलाई आफूलाई बिलिभ गर्न सक्दैन त उहाँले चाहिँ कसरी चाहिँ त्यो गोललाई एचिभ गर्न सक्छ, त्यो इम्पोसिबल हुन्छ। त्यही भएर यो दुईटा कुरा, if you can dream it you can do it and believe you can you are half way there, यो कुरालाई तपाईँले क्रस गरेर यसलाई चाहिँ मानेर अगाडि हिँड्नुहुन्छ भने तपाईँले लोकसेवामा निश्चय नै नाम निकाल्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को चाहिँ confidence is a big part of success in exams like confidence चाहिँ हुन जरुरी छ, ठिक छ। त्यो कन्फिडेन्स चाहिँ हामीले कसरी चाहिँ एचिभ गर्ने भन्ने कुरा हाम्रो मोटिभेसनल डिस्कसन सेसनहरू हुन्छ, त्यसमा चाहिँ यहाँहरूलाई हामीले।
भोइसै आएको छैन सर तपाईँको।
हजुर,
भोइसै सानो आइरहेछ सर तपाईँको।
भोइस सानो आएछ?
हजुर।
ओके, भोइस त सानो नआउनु पर्ने। अरू साथीहरू के छ, उहाँको लागि मात्रै सानो आएको कि अरूलाई पनि आएको छ भन्नुहुन्छ? भन्नुहोस् त।
अहिले आइरहेछ sir।
Okay okay, fine fine, thank you thank you. म अगाडि गएँ किनभने अब रेटको कुराहरू छ, त्यो सबै म भन्न चाहेँ। कन्क्लुजनमा के छ भनेपछि मेरो सिम्पल एउटा कुरा छ, okay, believe in yourself and your ability. तपाईँले सबैभन्दा इम्पोर्टेन्ट कुरा, फर्स्ट कुरा भनेको तपाईँले आफूलाई बिलिभ गर्नु पर्यो, आफ्नो एबिलिटीलाई बिलिभ गर्नु पर्यो। त्यसपछि नेक्स्ट कुरा के छ भनेपछि stay focus, determine and resilient.
तपाईँ चाहिँ फोकस हुन पर्यो, आफ्नो त लक्ष्य लोकसेवा पास गर्ने, पास गर्ने, पास गर्ने, तपाईँको त्यो चाहिँ रिपिटेसन हुन पर्यो, दिमागमा घुमिराख्न पर्यो जबसम्म निकाल्नु, डिटर्मिन हुन पर्यो। त्यसको लागि जे जे गर्नुपर्छ, जे जे मेहनत गर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ सबै गर्नु पर्यो, के के गर्नुपर्छ सबै गर्नु पर्यो, रिजिलियन्ट हुनु पर्यो। त्यो गर्दाखेरि तपाईँलाई धेरै चुनौतीहरू आउँछ, धेरै चाहिँ अब्सटिकलहरू आउँछ, धेरै चाहिँ अडचनहरू आउँछ। त्यो सबै अडचनलाई म एकदम मजाले क्रस गर्छु भन्ने विश्वास गर्नु पर्यो, क्रस गर्दै जानु पर्यो। अनि त्यसपछि तपाईँले चाहिँ एक न एक दिन त्यो जुन ड्रिम लिएर जानुभएको छ एचिभ गर्न सक्नुहुन्छ, त्यो चाहिँ भन्न चाहेँ। अनि अर्को चाहिँ हामी एज ए इन्स्टिट्युट र यहाँ दुईजना मिलेर चाहिँ हामी तपाईँको ड्रिमलाई मजाले एचिभ गर्न सक्छौँ भन्ने जस्तो लाग्छ मलाई। मैले अघि पनि तपाईँ धेरै कुराहरू अगाडि भनिसकेँ होइन। अब त्यस्तै गरेर तपाईँको चाहिँ म अर्को पोजिटिभ थिङ्किङ चाहिँ जहिले पनि आफ्नो दिमागमा राख्ने, कन्फिडेन्सको, ह्याप्पिनेसको, इन्सपिरेसनको, मोटिभेसनको, बिलिभको र एन्थुजियाजमको, यो सबै कुरा तपाईँले आफ्नोमा राख्नुभयो भने तपाईँलाई चाहिँ लोकसेवा एचिभ गर्नको लागि पनि धेरै सहयोग गर्छ र साथै साथ लाइफमा पनि यो हरेक पार्टमा यो धेरै नै इम्पोर्टेन्ट हुन्छ। अनि त्यस्तै गरेर अब धेरै बेर छैन हाम्रो, म लास्ट लास्टमा आइहालेँ। अब अफर छ हाम्रो होइन, यहाँहरूले अघि पनि क्वेसन गर्नुभयो के अफर छ। कोशी अल प्रदेशको चाहिँ फिजिकलको कोर्सको फी 16,500, अनलाइनको 9,500 होइन। यो अहिले तपाईँ क्लास एटेन्ड गरेको हुनाले, ओरिएन्टेसन क्लास एटेन्ड गरेको हुनाले हामीले यसलाई चाहिँ 13,900 र अनलाइनलाई चाहिँ 6,000मा दिइरहेछ। वेट, यो यति मात्रै पनि होइन, यदि तपाईँले 24 घन्टाभित्र जोइन गर्नुहुन्छ भने तपाईँलाई चाहिँ हामीले कोशी अल प्रदेशको चाहिँ फिजिकलको 13,000 र अनलाइनको 5,000मा हामी अफर गरिरहेछौँ। यो चाहिँ स्क्रिन सट गरेर राख्न सक्नुहुन्छ यहाँहरूले। त्यति मात्रै होइन, तपाईँको चाहिँ हामी त्यसको साथमा यहाँ अरू एउटा कुरा अरू छ, त्यो के छ भनेपछि हामी यो कोशीको एक्जाम जुन फाइनल एक्जाम हुन्छ अब्जेक्टिभको, त्यो हुने अगाडि चाहिँ 4 दिन 10 भनेपछि 14 दिन अगाडिदेखि हामी फ्री 10 डेजको 10 दिनको मास्टरी क्लास गराउँछौँ, जसको कस्ट चाहिँ 2000 हुन्छ, जसमा चाहिँ क्वेसन एन्सर मात्रै गराउँछ हामीले होइन। त्यो क्वेसन एन्सरको सेसन पनि यहाँहरूलाई फ्री अफ कस्ट दिन्छौँ। जस्तो खापासिटी लिने साथीहरूलाई थाहा होला हामीले यो गराएको र धेरै नै इफेक्टिभ भएको छ। भनेपछि यो बोनस तपाईँले पाउनु भयो भनेपछि पैसा पनि कम, अनि त्यसपछि तपाईँको चाहिँ 10 डेजको फ्री मास्टरी क्लास पनि छ। अनि यसको लागि चाहिँ यहाँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यो जुन कस्ट छ के छैन, यो क्रस नहुन पर्ने, क्रस भएपछि यो स्क्रिनसट गरेर राख्नु होला। अनि यसमा चाहिँ प्लस तपाईँको चाहिँ मास्टरी क्लास होइन, यो चाहिँ पाउनुहुन्छ। ठिक छ, कसैको के क्वेसन छ भने भन्नुहोस् न, तपाईँ म अगाडि बढेँ। अब हामी धेरै बेरमा पनि छैनौँ, अब फिनिस गर्न लागिसक्यो। क्लास टाइम चाहिँ हामीले अघि 6:30 भनेको थियौँ। अब त्यतातिर नगएर यो चाहिँ हेर्नु होला, यो चाहिँ हामीले दुईवटा सेसन हामी राखिरहेछौँ होइन, त्यो अलिकति अगाडि अलिक मिस्टेक भएछ। 6 बजेदेखि 7:45सम्मको एउटा सेसन हुन्छ बिहान मर्निङको, फिजिकल र अनलाइन यो सेसन भयो। त्यस्तै गरेर 8 बजेदेखि 9:45को सेसन हुन्छ होइन। 8 बजेदेखि 9:45को बेलुकीको सेसन चाहिँ अन्ली अनलाइन हुन्छ, फिजिकल चाहिँ हुँदैन। यो जानकारी म दिन चाहेँ, यो पनि स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। अब अर्को कुरा, यहाँहरूले चाहिँ एडमिसन गर्न छ भने हाम्रो यो वाट्सएप नम्बर टिपेर राख्नुहोला र यो क्युआर कोड पेमेन्टको लागि स्क्रिनसट लिएर राख्नुहोला। यो चाहिँ यहाँहरूले स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ। ठिक छ, गर्न चाहनुहुन्छ भने, अब गर्न नचाह्यो भने त आवश्यक परेन, गर्न चाहनुहुन्छ भने तपाईँले स्क्रिनसट लिएर राख्नुहोला अनि यसमा कन्ट्याक्ट गर्नुहोला, प्रोसेसहरू उहाँहरूले एडमिसनको लागि बताउनुहुन्छ। ओके, अब म अगाडि गएँ। ठिक छ इमान सिंहजी, अरू यहाँहरूको के क्वेसन छ? कसैको के क्वेसन? कसैको के क्वेसन छ? ओके, कसैको क्वेसन छैन भने म यहाँहरूलाई चाहिँ आजको यत्रो लामो सेसनमा बसेर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहेँ। र यहाँहरूले राम्रो तरिकाले सोच्नु, सोचेर चाहिँ यदि यहाँहरूलाई एभ्रिथिङ चाहिँ तपाईँको ठिक लाग्छ भने जोइन गर्नुहोस्, या ठिक लाग्दैन भने जोइन नगर्नुहोस् पनि म भन्न चाहेँ, मतलब होइन, जबरजस्ती गरेर जोइन नगर्नुहोस्, तपाईँलाई मन पऱ्यो भने मात्रै जोइन गर्नुहोस्। बाँकी कुरा तपाईँलाई चाहिँ हाम्रो रिजल्टले पनि इन्डिकेट गरिहाल्छ। र आज यति भन्दै यहाँहरूलाई धन्यवाद दिँदै म आजको सेसन चाहिँ यहीँ एन्ड गरेँ। नमस्कार साथीहरू सबैजना।